प्रार्थना गरौँ। दयालु येशू ख्रीष्ट, तपाईँ महान हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ विजयी येशू ख्रीष्ट हाम्रो बीचमा हुनुहुन्छ। पवित्र आत्मा, तपाईँलाई अझ स्वागत गर्दैछु। आराधनाको समयदेखि तपाईँ हाम्रो बीचमा हुनुहुन्छ। म बिन्ती प्रार्थना गर्छु, पवित्र आत्माको शक्ति, पवित्र आत्माको सामर्थ्य, पवित्र आत्माको भरिभरिका कुराहरू यस ठाउँमा, यो जग्गामा अहिले यसै घडी सुर्न थालेको होस्। बन्धनको जुवाहरू, रोगको जुवाहरू, परिस्थितिको जुवाहरू, शैतानको शक्तिको जुवाहरू येशू ख्रीष्टको नाउँमा रगतमा टुक्रा टुक्रा भएको होस्। भूतात्मा छोडिदिए मानिसको जीवनलाई, रोगको आत्मा छोडिदिए येशू ख्रीष्टको नाउँमा रगतमा। म तँलाई आज्ञा गर्छु, यो शरीरबाट बाहिर निस्के आइज। पूर्ण चङ्गाई, पूर्ण छुटकारा, पूर्ण जीवन शक्ति अनि सामर्थ म एक एकजनाको जीवन यति बेला घोषणा गर्दैछु। बाबु, तपाईँ प्रभु आश्चर्य कर्म गर्ने, तपाईँ प्रभु विजय दिने प्रभु, तपाईँ शक्तिशाली सामर्थ्यले प्रभु हुनुहुन्छ। म अहिले यसै घडी त्यो जीवन शक्ति अनि सामर्थ्यलाई म हरेकको जीवनमा बोल्दैछु। जो प्रभु यति बेला अस्पतालमा छन्, बेडमा छ, पीडा अनि कष्टको बीचमा छ, ख्रीष्टको शान्ति शालोम शालोम शालोमलाई घोषणा गर्दैछु। यो बग्दै गरेको हावामा चङ्गाई बग्न थालेको होस्। प्रभु, यो आवाजमा जीवन अनि शक्ति बग्न थालेको होस्। यो अहिले सुन्दै गर्दाखेरि विश्वास बढ्न थालेको होस्, बन्धनका कुराहरू भाँसिन थालेको होस्, शैतानका गढहरू हटिन थालेको होस्, रोगको जुवाहरू यति बेला हटेर गएको होस्। पूर्ण शान्तिलाई, छुटकारालाई, जीवनलाई यति बेला बोल्दैछु। पवित्र आत्मा, म प्रार्थना गर्छु यति बेला तपाईँको पूर्ण शक्ति अनि सामर्थ्य एक एकजनाको जीवनलाई तपाईँले भरिदिनुहोस्। यो ठाउँ, यो भूमिलाई म एकचोटि फेरि पनि तपाईँको रगत लाउँदैछु। अब तपाईँको वचनबाट जुन कुरा हामी सुन्न लागेका छौँ, पवित्र आत्मा तपाईँले हामीलाई तयार पार्नुहोस्। हाम्रो हृदयलाई तयार पार्छौँ, हाम्रो विचारलाई तयार पार्छौँ, हाम्रो कानलाई तयार पार्छौँ, ध्यान दिन्छौँ। पवित्र आत्मा, हाम्रो आँखा तपाईँप्रति हुन्छ। यसकारण कुनै प्रकारको डिस्ट्र्याक्सन, कुनै प्रकारको परिस्थिति आउने छैन, तर ख्रीष्टको उपस्थितिमा शान्तिमा रहिकन तपाईँलाई हामी महिमा दिन्छौँ। महिमा तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। र मसित पल्टाउनुहोस् रुथको किताब पहिलो अध्याय। म जब आज प्रार्थना गरिरहेको थिएँ नि, म पवित्र आत्मा प्रभुलाई सोधिराखेको थिएँ, पवित्र आत्मा, के कुरा चाहिँ मैले सेयर गर्नुपर्ने हो। म जुमकोहरूलाई र जुमकोहरूलाई भन्दा पनि युट्युबकोहरूलाई भन्न चाहन्छु। अहिले डिस्कनेक्ट भयो, फेरि पनि कनेक्ट भएको छ, तपाईँ जोडिन सक्नुहुन्छ। जतिजना जोडिराख्नुपर्छ प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। म प्रभुलाई सोधिराखेको थिएँ, पवित्र आत्मा तपाईँले के कुरा भन्नुहुन्छ? अनि पवित्र आत्मा प्रभुले मलाई जुन कुरा भन्नुभयो, बोल्नुभयो, म त्यही कुरालाई तपाईँको माझमा सेयर गर्न लागेको छु। रुथको किताब पहिलो अध्यायलाई तपाईँले पल्टाइराख्नुहोस्। म एउटा खण्डलाई पढ्न चाहन्छु, त्यस पश्चात हामी आजको वचनभित्र हामी सोझै छिर्नेछौँ। म 3 पददेखि पढ्दैछु ताकि हामीले बुझ्नु सजिलो हुन्छ। रुथ पुरानो नियममा छ, तपाईँले ध्यान दिएर हेर्नुहोस्। यहाँनिर यसो लेखेको छ, नोमीका पति एलिमेलेक मरे र तिनले आफ्ना दुई छोराहरूसँग छोडिन्। यो छोराहरू मोआबी स्त्रीले विवाह गरे। एउटीको नाउँ ओर्पा र अर्कीको नाउँ रुथ थियो। तिनीहरू त्यहाँ प्राय 10 वर्ष बसेपछि दुवै मलोन र किल्योन पनि मर्यो। त्यसरी ती स्त्री आफ्ना दुई छोराहरू र आफ्ना पतिबाट पनि बिछोड भइन्। परमप्रभुले आफ्ना मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब तिनीहरूले मोआब देशमा सुनिन्, तब नोआमी र तिनका बुहारी त्यहाँबाट घर फर्कन तयार गर्न लागे। तब आफ्नी दुई बुहारीका साथमा लिएर आफू बसेको ठाउँमा तिनले छोडिन् र आफ्नो घर यहूदाको बाटो लागिन्। तब नोआमीले आफ्ना दुई बुहारीलाई भनिन्, तिमीहरू दुवै आफ्नो आफ्नो माइत घर फर्क। जसै तिमीहरू ती मरिसकेकाहरू म प्रति दयापूर्वक व्यवहार गरेका थियौ, त्यसरी नै परमप्रभुले पनि तिमीहरूलाई दयापूर्वक व्यवहार गरून्। अनि तिनीहरू दुवै तिनीहरू आफ्ना आफ्ना भविष्यका पतिको घरमा सुरक्षित राखुन्। तब तिनले उनीहरूलाई चुम्बन गरिन् र तिनीहरू डाँको छोडिकन रोए। त्यसपछि तिनीहरूले तिनलाई भने, हामी तपाईँका मानिस तपाईँसँग जानेछौँ। तब नोआमीले भने, हे मेरो छोरी हो, फर्क, तिमीहरू किन मसँग आउने? के तिमीहरू आफ्ना पति हुनलाई म अझै छोराहरू जन्माउन सक्छु र? फर्क मेरो छोरीहरू, आऊ, तिमीहरू फेरि विवाह गर्नलाई म बुढी भइसकेको छु। नानी पाउन अझै आशा भए र मैले आज राति नै विवाह गरेर छोराहरू पाएँ भने पनि तिनीहरू बढिन्जेल तिमीहरू फर्कन्छौ र के तिमीहरूको विवाह नगरी बस्छौ? होइन होइन मेरो छोरी हो, परमप्रभु मेरो विरुद्धमा हुनुभएकोले मेरो अवस्था तिमीहरूको भन्दा खोटो छ।
तब तिनीहरू फेरि डाँको छोडिकन रोए। त्यसपछि ओर्पाले आफ्नी सासूलाई चुम्बन गरे र आफ्नो मानिस कहाँ फर्केर गइन्, तर रुथ चाहिँ तिनीसँग टाँसिरहिन्। तब नोआमीले भने, हेर हेर त, तिम्रो बहिनी त आफ्ना मानिसहरू र आफ्ना देवताहरू कहाँ फर्केर गई, तिमी उसित फर्केर जाऊ। रुथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ नै बस्नेछु। तपाईँका मानिसहरू मेरो मानिसहरू हुनेछन् अनि तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछन्। जहाँ तपाईँ मर्नुहुन्छ म पनि त्यहीँ मर्छु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसित पनि अति कडा व्यवहार गरून्। रुथले आफूसँग जाने दृढ सङ्कल्प गरेको देखेर नोआमीले अरू केही भनिनन्। आमेन। बाइबलमा यो कथा हामीलाई यादै छ, क्रिस्चियनहरू वचन पढ्ने मान्छेलाई याद छ कि रुथको ससुरा पनि मरेको, उसको देवर पनि मरेको, सबै कुरा मरेको, अनि ऊ आफ्नो सासु नोआमीसँग छ। अनि यहाँनिर नि यो अवस्था यस्तो खालको कुरा छ, राम्रो ध्यान दिएर सुन्नुहोस्। म एउटा गहिरो कुरालाई आजको साँझ प्रचार गर्न लागेको छ। हिलिङ एन्ड डेलिभरेन्सको सेसन हो यहाँ, चङ्गाई अनि छुटकाराको सेवकाई। अनि आज नि थुप्रो भागबाट नि मान्छे नि छुटकारा पाउनुपर्छ। छुटकाराको भाग चाहिँ वास्तवमा नि हामी धेरैचोटि छुटकारा भन्ने बित्तिकै नि रक्सी खानेले छुटकारा पाउनुपर्छ भन्ने कुरा लाग्छ। धेरैचोटि चाहिँ नि मान्छेको जीवनमा छुटकारा चाहिँ नि है बन्धन भूत लागेको मान्छेकोबाट छुटकारा पाउनुपर्छ र सही हो। तर छुटकारा नि तपाईँको जीवनमा नि त्यो ठाउँबाट पनि पाउनु सक्नुपर्छ जहाँबाट चाहिँ तपाईँले तपाईँको प्राणको भागमा लागेको चोट छ, त्यस भागबाट पनि तपाईँले छुटकारालाई पाउनुपर्छ अनि निको हुनपर्छ। कराएर आमेन भन्नुहोस्। आमेन, आमेन। छुटकाराको भाग चाहिँ ठुलो छ वास्तवमा। यदि मान्छेले जीवनमा छुटकाराको त्यो भागलाई बुझेन भनेदेखिलाई मान्छेको जीवनको छुटकारा चाहिँ हामी क्रिस्चियनहरूले धेरैचोटि गवाई चाहिँ के सुन्छ भनेर रक्सी खाने मान्छे थियो, रक्सी खानु छोडे अरे, आमामा हामी ताली मारिदियो, त्यो पनि पक्का छुटकारा हो। सिनेमा हेर्ने मान्छेले सिनेमा हेर्नु छोडे अरे, पाप गर्ने मान्छेले पाप गर्नु छोडे अरे, यो ठुलो कुरा हो। तर नि छुटकारा नि हामी नि त्यो कुराको हामी चर्चा नै गर्दैनौँ जुन कुराले मान्छेलाई नि रक्सी खाएको भन्दाखेरि पनि नि मान्छेको जीवनलाई चोटले रोकिराखेको छ। रक्सी खाएको भन्दा झगडा पर्ने मान्छे भन्दाखेरि पनि मान्छेको जीवनमा नि चोटले, गुमाएको कुराले या कसैको मृत्युको कुराले, कुनै घटनाको कुराले मान्छेको जीवनलाई यस्तो प्रकारले रोकिराखेको हुन्छ जुन कुरा मान्छे चाहिँ नि अगाडि बढ्नु सकिराखेको हुँदैन। अनि येशू ख्रीष्टले त्यो अवस्थाबाट पनि छुटकारा दिन चाहनुहुन्छ। आमेन, आमेन। यहाँनिर घटनालाई भन्दैछु, चोट, कष्ट अनि पीडा चाहिँ यस्तो कुरा हो, हामीलाई याद छ, यसलाई भन्नै पर्दैन। हामी नेपालीहरू हरेकको जीवनमा नि अहिले नि कष्ट अनि पीडा अहिले भनौँ भने नि कसको ठुलो भन्ने हुन्छ होला अहिले है। मेरो त उसको भन्दा त मेरो भयङ्कर रहेछ, उसको त कम्ती रहेछ, मेरो दुखाइ बेसी रहेछ। हो, बुझ्नु सक्छ। हाम्रो जीवनमा आफ्नो आफ्नै भार, आफ्नो आफ्नै चुनौती, आफ्नो आफ्नै सङ्घर्ष, आफ्नो आफ्नै लडन्त छ। तर यहाँनिर नि म बाइबलको यो खण्डलाई नि रुथको पहिलो अध्यायलाई नि म किन सेयर गर्दैछु भने जब अघि म प्रार्थनामा थिएँ नि मैले चाहन्थेँ म अर्को कुरालाई म प्रचार गर्नको निम्ति, तर पवित्र आत्मा प्रभु मसित बोल्नुभयो, रुथ रुथ भन्नुभयो। अनि मैले भने प्रभु तपाईँले रुथ भन्नुभएको चाहिँ कुनै व्यक्ति रुथलाई आज मैले बोलाउनु पर्ने भयो, कतिचोटि प्रभुले मलाई त्यसो भन्नुहुन्छ, त्यो मान्छेलाई बोला त नाम काटिकन, अनि म त्यो मान्छेलाई नाम काटिकन बोलाउँछु। अनि पवित्र आत्मा प्रभुले भन्छ रुथको किताबलाई फेरि पनि हेर्न थाल्छ भन्नुहोस्। अनि मैले जब रुथको किताबलाई मैले पल्टाउन थालेँ भने पवित्र आत्माले मलाई जे कुरा भन्नुभयो म त्यो पोइन्टमा आज नै आउन चाहन्छु। मलाई थाहा छ यहाँ कोही न कोही व्यक्ति छ जसको जीवन चाहिँ तपाईँ त्यही अवस्थाबाट भएर गएको, पवित्र आत्मा त्यसै बोल्नुहुन्न, म स्योर छु 100%। यहाँनिर नि अब यो घटनामा जान चाहन्छु, किन चाहिँ यो कुरालाई म प्रचार गर्दैछु त, पवित्र आत्माले किन चाहिँ जोड दिन चाहनुहुन्छ? यहाँनिर एउटा यस्तो खालको घराना छ, जसको घरानामा नि बाबु आमा, दुईटा छोरा, दुईटा बुहारी, छजनाको परिवारमा नि मृत्युले नि तिनजनालाई नि स्वाहा पारिदियो। छोरा मान्छे जति चाहिँ नि त्यो घरानामा मर्यो, बाउ पनि मर्यो, छोरा पनि मर्यो, दुइटै छोरा मर्यो। अनि नि आमा चाहिँले भन्दैछ दुईटा बुहारीलाई, रुथ अनि ओर्पालाई भन्दैछ, जाऊ तिमीहरू फर्केर जाऊ, किनभने आज राति नै मैले बिहा गरेँ भने पनि, सायद अघि कतिजना वचन पढ्दा बुझ्नु भएन होला, आज राति नै मैले बिहा गरेर नानी जन्मायो भने तिमीहरू त बुढी भइसकेको हुन्छ, के त्यतिसम्म तिमीहरू पर्खिनु सक्छ र? चोट खाएको छ।
अनि त्यो आमाले नि एउटा फैसला गर्दैछ, के हुँदैछ भन्नुहोस् त, दुईटा बुहारीलाई, माया लागेको बुहारीलाई पनि के गर्दैछ, परिवारदेखि नि अलग गरिदिँदैछ, रिलिज गरिदिँदैछ, जाऊ है तिमीहरू फर्केर जाऊ। अब केले चाहिँ हो त, केले चाहिँ यो अवस्थालाई सृजना गरे त? एउटा कुरा भन्नुहुन्छ भने मृत्यु हो, अर्को कुरा भन्नुहुन्छ भने अभाव अनि खाँचोको कुरा हो। तपाईँले नि वचनमा आउनुभन्दा अगाडि बुझाउन लागि त्यो ठाउँमा जान चाहन्छु। एउटा उदाहरण, जीवनमा तपाईँले देख्नु भएको कतिचोटि नि बाउ आमा छ, परिवार छ, राम्रो परिवार अगाडि बढ्दै गरेको छ। यो संसारको कुरा गर्दैछ त, म यो बाइबल लेखेको कुरा भनेको होइन, संसारको कुरा गर्दैछु उदाहरणको लागि, बुझ्नुको लागि। कोही कोही बेला नि बाउ आमा परिवार राम्रो प्रकारले जिउँदै गरेको हुन्छ, अचानक बाउको मृत्यु हुन्छ, कमाउने बाउको मृत्यु। अनि हुने बित्तिकै के हुन्छ, त्यो घरानामा नि आर्थिक तङ्गी आउन थाल्छ। आर्थिक तङ्गी आउने बित्तिकै के हुन्छ, कतिजना आमाहरूले के कुराको फैसला गर्छ भन्नुहोस् त, म यत्रो बेसी नानीलाई म पाल्नु सक्दिनँ, म के गर्छु, कसैले अर्फनेजमा पठाइदिन्छ, कसैले अर्कालाई बाँडिदिन्छ, के भन्छ है, लगेर उनीहरूको भविष्य राम्रो होस्, म त यो नानीलाई हेर्न सक्दिनँ। यो हाम्रो समाजमा नि यो कुराहरू भएको तपाईँलाई याद छ? याद छ? तपाईँले यस्तै हेर्दै हुनुहुन्छ कि यादै नभएको जस्तो। याद छ नि होइन? याद छ? पास्टर यता अगाडि ढिलो आयो भने चाहिँ पास्टर ब्याक सिटमा हुन्छ नि, त्यस्तो ऊ फ्रन्ट सिटमा बोलायो धन्न मैले देखेर, उयो अगाडि खाली छ। सो हाम्रो जीवनमा नि जब नि हामीले देख्छौँ त्यो घटनाले एउटा मान्छेको जीवनलाई के पारेको हुन्छ भनेदेखिलाई नि उनीहरूले नि परिवारलाई विच्छेद भइदिन्छ। त्यो आमाले कहिले पनि चाहँदैन आफ्नो बालकलाई नि बाँड्नुको निम्ति। कुनै आमा छ त्यस्तो, म रहर गर्छु मेरो नानीलाई बाँड्छु भनिकन छ कुनै आमा? कुनै बाउ छ रहर गरेर म नानीलाई बाँड्छु भन्ने छ र आमाहरू? यो म बालक चेपेको आमाहरूलाई एकदम सोध्न चाहन्छु, रहर लाग्छ बाँड्नु? बोलेन, कुमारीलाई सोध्नु पऱ्यो। रहर लाग्छ कुमारी बाँड्नु? लाग्दैन नि, मुटुको टुक्रा हो, रहरै लाग्दैन। सुन्नुहोस् है, त्यो कष्ट नि एउटा आमा बाउलाई नि यस्तो कष्ट हुन्छ। तर यहाँनिर नि बाइबलमा हेऱ्यौँ भने नि त्यस्तै कुरा नि त्यो मान्छेको घरानामा नि स्वाट्टै छिर्दैछ। उनीहरू अनिकाल लागिकन चाहिँ नि मोआब देशमा गएको, अर्काको देशमा कमाउँछु, खान्छु, सुखी जीवन जिउँछु भनिकन फैसला गरिकन गएको। तर सायद सुखी पनि थियो होला, तर 10 वर्षभित्र नि त्यो घरानाको डल्लै नक्सा नै परिवर्तन भयो। 10 वर्षभित्र नि यस्तो कुरा नि परिवर्तनको वर्ष आयो उनीहरूको जीवनमा, जो चाहिँ एकदमै असल थिएन, जो चाहिँ एक प्रकारले हुने नि मृत्यु पछाडि मृत्यु पछाडि 10 वर्षको साइकलभित्र नि 3जनाको मृत्यु भइरहेको छ। जो चाहिँ नि गाड्दाखेरि पनि के हुँदै थियो होला भन्नुहोस् त, एकपछि अर्को चोट, एक पछाडि अर्को चोट छ, एक पछाडि अर्को चोट छ। त्यो परिवारमा नि कष्टले पीडाले नि घरिघरि इन्ट्री गरिरहेको छ, घरिघरि नि दस्तक दिइरहेको छ, घरिघरि नि उनीको जीवनलाई सताइरहेको छ। तिनैजना मृत्यु भयो। तिनजनाको मृत्यु पछाडि नि सासूले नि दुईटा बुहारीलाई नि भन्ने शब्द चाहिँ के छ भन्नुहोस् त, अब हामी के गरौँ, छुट्टियौँ। केले चाहिँ छुट्याउँदैछ? एउटा मृत्यु हो, एउटा चाहिँ अपुग हो। एउटा मृत्यु र अपुगले नि मान्छेलाई छुट्याउँदैछ। अनि यहाँनिर नि कसैको बल छैन, कसैले पनि त्यो सिचुएसनलाई परिवर्तन गर्न सक्दैन। यदि त्यो घटना नि कसैको जीवनमा आइपर्यो भने नि सायद मान्छेको जीवनमा एउटा ठुलो चुनौती हुने कुरा चाहिँ के हो भन्दा नि, कसले त्यो कुरादेखि नै मान्छेको जीवनमा परिवर्तन ल्याउँछ, कसले त्यो कुरादेखि छुटकारा ल्याउन सक्छ, कसले त्यो अवस्थालाई नि परिवर्तन गरिदिन्छ। धेरैचोटि मान्छेलाई यस्तो लाग्छ, ईश्वरले नै देखेन मेरो जीवनमा। धेरैचोटि मान्छेको जीवनमा कष्ट हुँदै गर्दा प्रभु किन मेरो घरानामा नभएको, धेरैचोटि कष्टले पीडा आउँदाखेरि नि मलाई नै किन, हामीलाई नै किन, हाम्रो जीवनमा नै किन, के हाम्रो जीवनमा खुसी हाँसो के हाम्रो जीवनको हक होइन र? के हाम्रो जीवनमा शान्ति हाम्रो जीवनको हक होइन र? के हाम्रो जीवनमा नि रमाहट हाम्रो जीवनको हक होइन र? मान्छेको जीवनमा नि थुप्रो प्रश्न, थुप्रो कुराहरूमा नि मान्छे भित्रभित्र पेलिएको, भित्रभित्रै काँटो, भित्रभित्रै सङ्घर्ष। अनि त्यस कुराले मान्छेको जीवनलाई नि यति साह्रो नि नाश पार्दै गरेको हुन्छ। सायद त्यो मान्छेले नि त्यस्तो पीडा आउँदै गर्दा रक्सी नखाला, त्यो मान्छेले त्यस्तो पीडा आउँदै गर्दा सुसाइड पनि नगर्ला। आजको संसारमा थुप्रो पीडा आउँदा मान्छे सुसाइड गरेर देखिरहेको छ। कष्ट आउँदाखेरि नि भतभुङ्ग भएको घरलाई हामी देखिरहेका छौँ। त्यस्तो नहोला।
यो यहाँनिर नि नोमीको घरमा नि त्यस्तो कुरा त आएन, तर त्यो कुराले के कुरा गर्दैछ भने उनीहरू तिनजनाले रक्सी खाने फैसला पनि गरेन, तर तिनजनाभित्र एउटा चोट छ, तिनजनाभित्र एउटा सङ्घर्ष छ, तिनजनाभित्र नि एउटा यस्तो खालको कुरा आउँदैछ बाँच्नेको जीवनमा। बाँच्नेको जीवन चाहिँ अब नि विच्छेद हुनु पर्दैछ, छुट्टिनु पर्दैछ। यो पनि एउटा नि मृत्यु जस्तो नै पीडा हो, छुट्टिनु पर्नु। मैले थुप्रोचोटि नि एयरपोर्टमा देख्छु मान्छेलाई छुट्टिँदै गर्दा रुएकोहरू, त्यो खासमा त्यो भेट्छ नि, त्यो त अहिले त सजिलो छ, भिडियो कल पनि छ है, पीडा हुन्छ छुट्टिएपछि रुन्छ, मलाई थाहा छ है। यो हाम्रै घरको अनुभव भनिदिउँ। मेरो छोरालाई लास्ट इयर होला सायद भयो, हस्टेलमा लगेर गएको, अनि मजाले हामी गफ गर्दै गएको गर्दा मलाई थाहा थियो मेरो बुढियालाई चाहिँ कष्ट हुन्छ भनिकन। म चाहिँ इमोसनली स्ट्रङ मान्छे छु। अनि जब छोरालाई छोडिसकेपछि चाहिँ आमा चाहिँ बोलेर आमा झुक्रिन थालिहाल्यो। अन्त मैले जिस्काइदिएँ, छेउमा थियो रुएको, बोलेन, के खाने खाँदैन। किन भन्नुहोस् त, त्यो नि वेदना हो। म बुझ्छु आमाको कष्ट, दुखे मलाई पनि, तर मैले त्यो दुखाइलाई देखाइनँ। तर उसलाई नि त्यसले साह्रो पर्यो, एकछिनमा आँसु चुयो है, एकछिनमा परेर आयो है। त्यो राति न लस्ट भइरहेको थियो, उठेर घरिघरि प्रार्थना गर्दै थियो, घरिघरि प्रार्थना गर्दै थियो। किन भन्नुहोस् त, उसको छोरा नि मायाको टुक्रा चाहिँ टाढोमा छ नि त, कष्ट भयो आमालाई। अलिकति नदेख्दाखेरि, अलिकति नदेख्दाखेरि, अलिकति टाढा हुँदाखेरि नि मान्छेले यहाँनिर दुख्न थाल्छ। कसले त्यो वेदनादेखि छुटकारा दिन्छ? कसले त्यो चोटदेखि छुटकारा दिन्छ? कसले त्यो कुराको भरपाई गर्छ? मान्छेको जीवनमा आएको त्यो वेदना, मान्छेको जीवनमा आएको कष्टदेखि कसले चाहिँ छुटकारा दिन्छ त? आज प्रश्न चाहिँ यहाँ आउँछ मेरो प्रियहरू। अहिले मान्छेको जीवनमा त्यही भइरहेको होला, कसले चाहिँ मलाई छुटकारा दिन्छ? कसले चाहिँ मेरो जीवनमा चङ्गाइ लिएर आउँछ? कसले चाहिँ मेरो जीवनमा त्यो विजयको कुरालाई लिएर आउला? सुन्नुहोस् है, हाँसो र खुसी त दुई दिन मजै आउँछ, सबलाई मजा आउँछ है। हामी के गरेको भने हामी खुब हाँस्छौँ, खुसी हुन्छौँ, तर पीडा आओस् त हाँसो खुसीको दिन डल्लै गएर के हुन्छ, मान्छे नि एकैचोटि कष्ट आउने बित्तिकै नि राम्रो मान्छेहरू नि नराम्रो कुरूप देखेको छु, दारी नकाटेर, झुम्लुङ्ग कपाल राखेर, लुगा र फास्लाङ र फुस्लुङ लगाएर। किन भन्नुहोस् त, एउटा मृत्यु, एउटा कष्ट, एउटा पीडाले नि मान्छेको जीवनको सबै कुरा सन्तुलित कुरालाई नि भत्ताभुङ्गा पारिदियो। आज कतिजना नि तपाईँको जीवनमा नि तपाईँको जीवनको सबै कुरा चाहिँ भत्ताभुङ्ग भएको होला, मृत्युले, कष्टले, पीडाले तपाईँले देखेको सपना भत्ताभुङ्ग हुँदै गर्दाखेरि तपाईँको जीवनमा प्रश्न होला, किन प्रभु? तपाईँको जीवनमा नि चोट लाग्दै गर्दाखेरि तपाईँको जीवनमा भइरहेको होला, किन प्रभु मेरो जीवनमा किन छ भइराखेको छ? के प्रभु यो कुरादेखि चाहिँ म छुटकारा पाउँदिनँ र के प्रभु मेरो जीवनको त्यो भाग चाहिँ यति नै हो? थुप्रो मान्छेको जीवनमा प्रश्न छ, थुप्रो मान्छेको जीवनमा प्रश्न छ, के छ भनेदेखिलाई नि, के मेरो भाग चाहिँ यति नै हो? के मेरो जीवनमा चाहिँ यति नै हुन्छ? तर आज तपाईँलाई भन्ने होइन। रुथको त्यो अवस्थामा थियो नि, मलाई खुब मन परेको कुरा चाहिँ के छ भनेर छ, रुथ त्यो अवस्थाबाट चाहिँ रुथले फैसला गर्दैछ उसको परिवारलाई बचाउने। कतिजनाले जीवनमा नि कष्टले पीडा आउँदाखेरि परिवारलाई नि छोड्नुहुन्छ। कतिजनाको जीवनमा नि समस्या आउँदाखेरि तपाईँको जीवनमा नि तपाईँले आफन्तलाई पनि चिन्दिनँ सक्दिनँ, बोझ हुन्छ भन्ने लाग्छ। मैले मोरल टिचिङ ल्याएको होइन है, तर त्यो अवस्थाबाट मान्छे आउँछ होइन। कतिजनाको जीवनमा त्यस्तो देख्छु म, त्यो पीडाले नि छोडिदिएकोहरू। मैले अघि नै भने, आमाले नानी पाल्नु सक्दैन छोडिदिन्छ। कष्टले पीडा आउँदाखेरि मैले बुढाबुढी छुट्टेको देखेको छु। कष्टले पीडा आउँदा गर्दाखेरि के हुन्छ, हामी चाहिँ हुँदैन रहेछ, हामी दुईजना हुँदैन। अरे आज म तपाईँलाई सोध्न चाहन्छु, कसले तपाईँ दुईजना हुँदैन भन्यो? कसले तपाईँलाई मिल्नु सक्दैन भन्यो? कसले तपाईँको जीवनमा नि आशिष आउँदैन कसले भन्यो? कसले भन्यो? मलाई उत्तर नदिनुहोस्, तर सोध्नुहोस् त आफूलाई, कसले भन्यो त्यो कुरा? कसले भन्यो तपाईँलाई तपाईँको जीवनमा नि प्रभुको विजय देखा पर्दैन? कसले भन्यो तपाईँलाई? कसले भन्यो तपाईँको जीवन चाहिँ यो पीडामा बस्नुपर्छ भनिकन? कसले अरायो? कसले तपाईँको जीवनलाई हाँसोदेखि नि त्यो वेदनामा बस्नु तपाईँलाई कसले लगायो? आज नि त्यो ठाउँलाई नि छोड्ने फैसला गर्नु सक्नुपर्छ, त्यो कुरालाई इन्कार गर्नु सक्नुपर्छ। एउटा मान्छे चाहिँ विजयमा कति बेला छिर्छ भनेदेखिलाई नि छुट्टिनुदेखि, बाँडिनुदेखि तपाईँले चाहिँ फैसला गर्नुपर्छ, म छुट्टिनु दिँदिनँ, म भत्किनु दिँदिनँ। रुथको चाहिँ मलाई मजाको लागेको कुरा के भन्नुहोस् त, उसले नि आफ्नो सासु आमालाई नि छुट्टिनु दिएन। ऊ पनि विधवा, सासु आमा पनि विधवा नै हो। दुईटा विधुईले नि यस्तो फैसला गर्दछ, भन्नुहोस्, तपाईँलाई म छोड्दै छोड्दिनँ, म तपाईँलाई साथ दिन्छु, म तपाईँलाई साथ दिन्छु। मेरो प्रिय, आज नै प्रश्न गर्न चाहन्छु, कतिजना तपाईँको छोराछोरी र आमा बाउलाई कतिको साथ दिँदै हुनुहुन्छ? लोग्ने स्वास्नी तपाईँले कतिले एकले अर्कालाई साथ दिँदै हुनुहुन्छ? तपाईँले कति नि प्रभुलाई साथ दिँदै हुनुहुन्छ? प्रभु, तपाईँको राज्य ल्याउने व्यक्ति बनिन्छु, त्यो निर्णयमा तपाईँले कतिको साथ दिँदै हुनुहुन्छ? कतिको साथ दिँदै हुनुहुन्छ? आज यहाँनिर छ, अब ठुलै कुरा गरौँ, प्रभुलाई कतिको साथ दिँदै हुनुहुन्छ तपाईँले? प्रभु, म कस्तै कष्ट अनि पीडामा म तपाईँलाई छोड्दिनँ, तपाईँदेखि चाहिँ म नि सम्बन्ध तोड्न चाहदिनँ, म तपाईँसँग नै रहन चाहन्छु। कसको फैसला छ आजको साँझ यो कुरा होला? यदि तपाईँको जीवनमा त्यो फैसला हो भने नि त्यसले अर्को आयामको कुराहरू खोलिन थाल्छ। आमेन, आमेन, आमेन। जब यो लेडीले नि त्यो फैसला गरे नि, हामीलाई याद छ, त्यो लेडी नि त्यो आशिषभित्र छिर्दैछ। त्यो लेडी नि आफ्नो सासूलाई पछ्याइकन नि आइपुग्यो इजरायलमा। त्यति बेला जौको कटनी हुँदै थियो। अनि जब नि ऊ यरुसलेममा आइपुग्यो, रोटीको घरमा आइपुग्यो, फेभरको घरमा आइपुग्यो, त्यति बेला नि उसको जीवनमा नि उसले जुन चाहिँ कुरालाई नि उसले पक्रे नि, सुन्नुहोस्, म तपाईँलाई छोड्दिनँ, तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँको जाति चाहिँ मेरो जाति, सबै कुरा चाहिँ मेरो हुन्छ है, मृत्युले बाहेक अरू कुराले नि तपाईँ नि मलाई नि नछुटेको होस्। मलाई खुब मनपर्छ यो लेडी बोलेको कुरा, मलाई खुब मनपर्छ, गाह्रो खान्छ मलाई। मृत्युले बाहेक अरू कुनै कुराले पनि हामीलाई नछुटेको होस्। अझ त हाम्रो सानो बेहोराले छुट्टिन्छ, सानो कुराले छुट्टिन्छ है, भात पस्किँदाखेरि कुनै के भएर त्यतिमै छुट्टिनेहरू छु, विदाउट रिजन छुट्टिनेहरू देखेको छु मैले। म त सेवक हो, म थुप्रो मान्छेलाई भेट्छु, के के भेट्छु भन्नुहोस् त, कसैको के कुरा, कसैको के कुरा, कसैको के कुरा सुनेर म छक्कै पर्छु। म पनि विवाहित मान्छे, मलाई अनुभव छ विवाहभित्रको सम्बन्धमा कसरी जिउनुपर्छ। तर म हिजो अस्ति बिहा गरेकोहरू सुन्छु, छक्कै पर्छु, हाम्रो त म्याचै भएन, हाम्रो त मनै मिलेन, हाम्रो जीवनमा नि मैले एउटा उदाहरण लिएको, तर जीवनको सङ्घर्ष नि थुप्रोसँग, सम्बन्धमा, मान्छेसँग, यीशु ख्रीष्टसँग मान्छेको जीवनको चुनौतीको कुराहरू छ। तर यो लेडीले भन्नुहोस्, रुथले के भन्दैछ, मृत्यु बाहेक अरू कसै कुराले नि हामीलाई नछुटाकोस्। यो त नि बाइबलले नि त बुढाबुढीको कभनेन्टमा जोडिन्छ। करारभित्र चाहिँ के छ भन्नुहोस्, मृत्यु बाहेक अरू कुनै कुराले दुईजनालाई छोड्दैन। तर यहाँनिर त नि उसले सासूलाई पो भन्दैछ, मृत्यु बाहेक अरू कुनै कुरा तपाईँले मलाई नछुटाकोस्, तपाईँको जाति, तपाईँको परमेश्वर, सबै कुरा चाहिँ आजदेखि मेरो भयो। जो त्यो ठाउँमा नि उसले कहिले पनि देखेको छैन। सुन्नुहोस् है, आज गहिरो कुरा छ। त्यो राष्ट्रमा ऊ कहिले पनि गएको छैन। त्यो राष्ट्रको मान्छेले कस्तो बानी बेहोरा छ उसलाई थाहा पनि छैन। सायद उसको लोग्ने बाहेक, उसको सासु ससुरा बाहेक उसले अरूलाई चिनेको पनि छैन। तर उसको फैसला चाहिँ के छ भन्नुहोस् त, तपाईँको परमेश्वरलाई चाहिँ म छोड्दिनँ, तपाईँको परमेश्वर मेरो परमेश्वर। रुथको एउटा निर्णय, तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँको परमेश्वर मेरो परमेश्वर, अनि म तपाईँलाई छोड्दिनँ, म तपाईँलाई छोड्दिनँ, म तपाईँलाई छोड्दिनँ। उसको एउटा निर्णय कति बेला भन्नुहोस् त, दुखेको बेलामा, चोट लागेको बेलामा, सपना भतभुङ्ग भएको बेलामा, आशा नभएको बेलामा, कुनै कुरा नदेखेको बेलामा उसले निर्णय गर्दैछ, परमेश्वर, इजरायलको परमेश्वर चाहिँ मेरो परमेश्वर। उसले देखेको पनि छैन, इजरायलको परमेश्वरले के गर्छ थाहा पनि छैन, इजरायली जाति कस्तो उसलाई त्यो पनि थाहा छैन। तर नि उनी फैसला गर्दैछ। उसले कहाँनिर फैसला गर्दैछ भन्नुहोस् त, मोआबमा मरेको गाडेको लासलाई छोडिकन नि विजयतर्फ बढ्ने फैसला गर्दैछ। आमेन, आमेन। जीवन चाहिँ कस्तो भनेदेखिलाई नि, सो मेनी टाइम्स हामी कहाँनिर रोकेछ भने नि हाम्रो जीवन चाहिँ च्यानको वरिपरि रहन्छ। थुप्रो मान्छेले चाहिँ च्यान मन पराउँछ, मेरो बाउको च्यान, मेरो छोरीको च्यान, मेरो नानीको च्यान, ए गरेर रुयो, त्यो च्यानबाट कोही निकाल्नु सक्दैन। फेरि आज तपाईँलाई ट्रुथ भनिदिउँ, मैले पनि जीवनमा थुप्रोलाई गाडेको छु, आफन्तहरूलाई मैले पनि गाडेको छु। तर नि मलाई थाहा छ उनीहरूलाई नि मेरो परमेश्वरले मात्र तुरेको आवाजमा बहरो हेर्छ, त्योभन्दा अगाडि के पनि हुनेवाला छैन। तर कस्तो छ मान्छेको सेन्टिमेन्ट्स, गयो फुल रोप्यो, बत्ती बाल्यो, कुनै के गरेको अरे, सुन्नुहोस्, मान्छे त्यहाँनिर च्यानको वरिपरि, च्यान चाहिँ नि तपाईँको भविष्य होइन, तपाईँको भविष्य चाहिँ च्यानलाई छोडिकन नि अगाडि लम्किनुपर्छ विजयतर्फ। पुरानो कुरा, गाडेको कुरा, हारेको कुरालाई हेरिरहनु हुँदैन, रोगको कुरालाई हेरिरहनु हुँदैन, परिस्थितिलाई गाडिसकेपछि हेरिरहनु हुँदैन, सङ्घर्षलाई गाडिसकेपछि हेरिरहनु हुँदैन, तर त्यसलाई छोड्ने फैसला गर्नु सक्नुपर्छ। आमेन, आमेन। रुथको मजाको कुरा चाहिँ के छ भन्नुहोस् त? म यो देशलाई, यो ठाउँलाई, यो पीडा, यो हार भएको ठाउँलाई म छोड्छु, म विजयतर्फ म लम्किन्छु। उसको फैसलाले उसलाई आशिषभित्र छिराइदियो। कतिजना आजको साँझ तपाईँले फैसला गर्नुहुन्छ, म यो ठाउँदेखि, यो पीडादेखि, यो कष्टदेखि म यसलाई छोड्छु, म नयाँ कुरामा लम्किन्छु। त्यो व्यक्तिको जीवनमा चाहिँ नयाँ दैलो, नयाँ विजयको कुरा खोलिन थाल्छ। त्यो व्यक्तिको जीवनमा चाहिँ शक्तिशाली घटनाहरू घट्न थाल्छ। त्यो व्यक्तिको जीवनमा चाहिँ आश्चर्य कर्मभित्र प्रभुको निगाहलाई प्राप्त गर्छ, फेभरलाई। आमेन, आमेन, आमेन। कतिजना आजको साँझ निगाहभित्र छिर्नुहुने? मृत्युदेखि नै निगाहभित्र छिर्नुपर्छ, सङ्घर्षदेखि नै प्रभुको निगाहभित्र छिर्नुपर्छ। उहाँको निगाहभित्र छिर्दाखेरि मात्रै हामी आशिषित हुन्छौँ। उहाँको निगाहभित्र आउँदाखेरि हामी हिल हुन्छौँ। उहाँको निगाहभित्र आउँदै गर्दाखेरि मेरो जीवनको नयाँ कुरालाई म देख्न थाल्छु। उहाँको निगाहलाई मैले प्राप्त गर्दाखेरि मेरो जीवनमा बन्द भएको हरेक कुराहरू फेरि पनि खोलिन थाल्छ। म विजयभित्र, आशिषभित्र, शक्तिभित्र म सजिलै छिर्ने व्यक्ति बनिन्छु। म मेरो जीवनमा चाहिँ चाहिएको चाहिँ आशिष मात्र होइन, मेरो जीवनमा चाहेको छ उहाँको निगाह हो। उहाँको निगाह मैले प्राप्त गरेँ भने चाहिँ नि मेरो जीवनको सबै कुरा चाहिँ मिल्न थाल्छ। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। कतिजना आज जुम गर्यो त्यो निगाहभित्र छिर्नुहुने? कतिजना आज तपाईँको जीवनमा नि त्यो राखेको नि त्यो विजयभित्र छिर्नुहुने? अवस्थालाई हेर्नुहुने कि ख्रिस्टले राख्नु भएको विजयभित्र छिर्नुहुने? फैसला तपाईँको। यदि तपाईँको जीवनमा तपाईँले त्यो कुरालाई नि हेर्नुहुन्छ, त्यो कुरा तपाईँले बोल्न थाल्नुहुन्छ, अहिले यसै घडी त्यो विजयको कुरा देखा पर्छ। जब रुती छिर्ने फैसला गरी मोआबलाई छोडिकन नि अब ऊ रोटीको घर बेथलेममा आइपुगेको छ। उसको जीवनको यात्रामा ऊ अगाडि बढ्दैछ। अनि उसले भनेन बा बिहा गरेर बस्छु, घर बसाल्छु, गयो। उसको नि नन्द गयो, संसारमा गयो। तर उसले फैसला गरी। उसको नन्दले के गरे बाइबलले कहिले पनि बताएन। तर रुथको जीवनको कुरा र गहिरो कुरा छ। ऊ जब अगाडि बढे नि, उसले नि घरलाई छुट्टिनु दिएको छैन, उसले परिवारलाई भतभुङ्ग हुनु दिएन, परिवारलाई सम्हाल्ने फैसला गरेको छ। आज जस्तै तपाईँ उभिनुहुन्छ, प्रभुको निगाह अनि कृपा तपाईँको जीवनमा देखा पर्छ। तपाईँको जीवनमा कतिजनालाई भइरहेछ, मेरो फ्यामिली चाहिँ कहिले पनि बनिँदैन, मेरो फ्यामिलीमा चाहिँ कहिले पनि त्यो कुरा देखा पर्दैन। आज तपाईँको निर्णयले तपाईँले गर्नुभयो भने आज राति नै तपाईँको परिवार चाहिँ निगाहभित्र छिर्न पर्छ। सङ्घर्षदेखि निगाहभित्र छिर्न पर्छ। आमेन। सङ्घर्षको एरियामा बसिरहनु हुँदैन, निगाहभित्र छिर्न पर्छ। तपाईँभित्र सङ्घर्ष छ, तपाईँभित्र आफ्नै निजी जीवनको सङ्घर्ष हो, पारिवारिक जीवनको सङ्घर्ष हो, आत्मिक जीवनको सङ्घर्ष हो, त्यो व्यक्ति नि निगाहभित्र छिर्नुपर्छ। करार आमेन भन्नुहोस् न। रुथको नि 2 अध्यायको 12 आइपुग्दाखेरि नि रुथले नि निगाहभित्र छिरिसकेको छ। यो मान्छे नि त्यो ठाउँमा आइपुग्नु पसिसक्यो। 12 पदले मिठो कुरा भन्छ। रुथ 2 अध्यायको 12 भन्छ, परमप्रभुले तिम्रो कामको पुरस्कार तिमीलाई दिउन्, जसको छत्र छायामुनि शरण लिनलाई तिमी आएको छौ, उनै परमप्रभुले इजरायलको परमेश्वरले प्रशस्त उपहार दिउन्। यो मान्छेलाई बोआसले जब यो कुराको आशिष दिँदैछ, यो मान्छे साँच्चै नि यो परमेश्वरको छत्रमा जसलाई उसले नि जसको शरणस्थानमा आएको, यो मान्छे चाहिँ नि मान्छेलाई खोजेर आएको होइन है। रुथ चाहिँ नि परमेश्वरको निगाहलाई खोज्दै आएको छ। अनि बोआसले त्यो कुरालाई चिनिकन के भन्छ, जुन परमेश्वरको शरणमा तिमी आएको छौ, त्यो परमेश्वरले तिमीलाई कृपा दृष्टि गरून् अनि तिम्रो जीवनमा उहाँको निगाह देखा परेको होस्। अलिकति पछाडि हेऱ्यो भने बोआसको नि खेतमा नि उसले नि सिलाबाला टिप्न गयो, उसको जीवनमा निगाह देखा पर्न थाल्यो। उसको जीवनमा चाहिँ के हुँदैछ भन्नुहोस् त? भोकमरी, घटी कमी होइन, प्रशस्ति खान थाल्दैछ उसले। उसले प्रशस्ति बटुल्दैछ। उसको जीवनमा नि टुमटुम अपु घटी कमीको ठाउँमा ऊ रहेको छैन, तर ऊ चाहिँ अगाडि बढिरहेको छ।
रुथको 3 अध्यायको 11 पदले यसरी भन्छ। म सरसर गरी पढ्छु, म दुई तिनवटा पोइन्ट्स आज सेयर गर्न चाहन्छु। अनि जब हे मेरो छोरी ढुक्क बस, तिमीले जे चाहन्छौ म गर्नेछु, किनभने तिमी चरित्रवान छौ भन्ने कुरा यस नगरको सबै मानिसलाई थाहा भइसकेको छ। रुथले किन निगाह पाउँदैछ भनेदेखिलाई नि रुथको जीवनमा नि बोआसले नि एउटा गवाईलाई भन्दैछ। त्यो चाहिँ के हो भनेदेखिलाई नि उसको क्यारेक्टरको कुरा, चरित्रको कुरा। धेरै मान्छेको जीवनमा निगाह किन देखा पर्दैन? चरित्र नै हुँदैन, क्यारेक्टर चाहिँ ठिक हुँदैन। आत्मिक स्टाइल त थुप्रै लिनु सक्छ, कपी गर्नु सक्छ, सबै छ, तर चरित्र चाहिँ छैन। ऊ चाहिँ विडो हो नि, थुप्रो बोयफ्रेन्ड बनाएन। ऊ विडो हो नि, अर्काको घर डुलेर कुरा गर्ने भएन। ऊ विडो हो नि, है, कम्प्लेन गर्ने भने सासूको कुरा गर्ने भएन। सुन्नुहोस् है, जीवनमा तपाईँको चरित्र चाहिँ मिन गर्छ। तपाईँ अर्काको कुरा गर्ने हो कि अर्कालाई टोक्ने मात्रै हो कि, त्यसले भर्कै ठलक फरक पर्छ। रुथको चाहिँ नि त्यो गाउँमा आउँदाखेरि नि बेथलेममा नि रुथको जीवनको चाहिँ मजाको कुरा थिएछ। त्यो चाहिँ के चाहिँ याद छ? सबलाई थाहा थिएछ। उसको क्यारेक्टर चाहिँ स्ट्रङ क्यारेक्टर भएको मान्छे हो। ऊ चाहिँ कमजोर, ऊ चाहिँ चम्किने, ऊ चाहिँ मान्छेको घर डुलुवा, मान्छेको कुरा गर्ने होइन। ऊ चाहिँ नि जवान केटाहरू देख्दाखेरि आकर्षित हुने होइन। सुन्नुहोस्, ऊ त नानी नजन्माएको हो, भर्खर बिहा गरेर नि लोग्ने खसेको हो। उसको जीवनमा त नि उसले नि उसको जीवनमा नि म पनि जीवन साथीलाई खोज्छु। अहिलेको मान्छेको छ नि त्यस्तो, केही हुनु हुँदैन, उसलाई अर्को पाइहाल्छ। त्यसमा मेरो कुनै लडाइँ छैन त्यस्तो व्यक्तिहरूको लागि। तर यो लेडीको जीवनलाई हेर्नुहोस् त, यो लेडीको जीवनको क्यारेक्टर चाहिँ स्ट्रङ थियो। चरित्र नि तपाईँको जीवनको नि तपाईँ निगाहभित्र पस्नुको लागि चाहिँ नि तपाईँको जीवनमा चाहिने के कुरा चाहिँ हो? चरित्र। यसमा चाहिँ आमेन भनेन, किनभने भक्कु चर्को पर्छ। चरित्र, चरित्र, क्यारेक्टर। हजुर, तपाईँको चरित्र छली हो कि ढाँट्ने हो कि, तपाईँको चरित्र चाहिँ नि है अर्कालाई होच्याउने हो कि कुरा गर्ने हो कि, तपाईँको चरित्र चाहिँ नि न्याय गर्ने हो कि, या तपाईँको चरित्र चाहिँ नि गनगन गर्ने हो कि, जेसुकै होस्। तर रुथको चरित्र चाहिँ भयङ्कर स्ट्रङ थिएछ। उसले के भन्दैछ भन्नुहोस् त? बोआसले भन्दैछ, मैले सुनेको छु तिमी चाहिँ के रहेछ? 3:11 भन्छ, अब हे मेरो छोरी ढुक्क बस, तिमी जे चाहन्छौ म गर्छु, किनभने तिम्रो चरित्रवान छौ भन्ने कुरा यस नगरको सबै मानिसलाई थाहा भइसकेको छ। तिमी चाहिँ नि चरित्रवान छौ, तिमी चाहिँ नि एकदम स्ट्रङ छौ, तिमी चाहिँ नि राम्रो छौ, तिमी चाहिँ नि अरू जस्तो छैनौ। सबलाई थाहा भइसकेको, सबलाई थाहा भइसकेको। तिमी चाहिँ ढुक्क बस्दा हुन्छ, तिमी ढुक्क बस है। त्यहाँदेखि उता हामी हेऱ्यो भने के थाहा पाउँछ भन्नुहोस् त? उसको जीवनमा सिलाबाला पनि बेसी टिप्यो, सबै कुरा भयो। अनि एक दिन नि उसको जीवनमा नि त्यही ठाउँमा प्रभुले उसलाई राख्न चाहनु भएन। सुन्नुहोस्, निगाहभित्र छिर्दै गर्दाखेरि नि तपाईँको जीवनको राखेको नक्साहरू प्रभुले नि देख्न दिनुहुन्छ। कतिजनाले कुरा बुझ्दैछ, कतिजना बुझ्नु भएको छैन। परमेश्वरको निगाहभित्र छिर्दै गर्दाखेरि चाहिँ नि तपाईँको जीवनको नक्साहरू देख्न थाल्छ, तपाईँको जीवनमा राखेका कुराहरू देख्न थाल्छ। तपाईँको जीवनमा नि कुन चाहिँ कुरा चाहिँ परमेश्वरले राख्नु भएको, त्यो कुरा चाहिँ तपाईँको जीवनमा नि आउन सुरु गर्छ। उसको जीवनको नक्सामा चाहिँ के छ भन्नुहोस् त? उसले प्रशस्ति कुरालाई पाई। दोस्रो कुरा, तेस्रो कुरा, उसको जीवनको नि राम्रो विवाह भयो, राम्रो विवाह भयो, उसको जीवनको राम्रो विवाह भयो, बुवासँगको विवाह भयो। अनि त्यो विवाह त्यति मात्र होइन, उनी आशिषित भई। यहाँ बाइबलले यसरी भन्छ, रुथको किताब 4:13 यसरी भन्छ, यसरी बोआसले रुथलाई लगे र तिनलाई आफ्नो पत्नी तुल्याए। जब उनीहरूको सहवास भयो तब प्रभुको कृपाले तिनी गर्भवती भइन् र तिनले एउटा छोरो जन्माइन्। अघि नि उसको जीवनमा चाहिँ उसले मृत्युलाई मात्रै देखेको, अघि चाहिँ नि गुमाउने ऋतु उसको जीवनमा थियो। अब यहाँनिर सुन्नुहोस्, मजाको कुरा छ। अघि नै उसको जीवनमा चाहिँ गुमाएको छ, उसको लोग्नेलाई गुमाएको छ, उसको जीवनको सबै कुरालाई गुमाएको छ। अबको जीवनमा चाहिँ सबै कुरा फिर्ता आउँदैछ। हामी धेरैचोटि फिर्ता आएको चर्चा चाहिँ नि अयुबको जीवनको चर्चालाई मात्र गर्छौँ, तर रुथको जीवनको चर्चालाई हेरौँ त आज। रुथको जीवनमा पनि परमेश्वरले फिर्तालाई ल्याउनु भयो।
परमेश्वर कृपा दृष्टि गर्नुभयो। मैले अघि पढेँ त अन्त 4:13 परमेश्वरको कृपा दृष्टि रुथमाथि भयो। रुथ नि जन्माउन थाली। सुन्नुहोस् है, तपाईँको जीवन चाहिँ नि केही कुरा प्रकट नभइकन, तपाईँको जीवनको चाहिँ आशिष नदेखिकन तपाईँ यस पृथ्वीबाट उठाइनु हुँदैन। तपाईँको जीवनमा राखेको उद्देश्य चाहिँ ख्रिस्टले आज साँझ पुरा गर्न चाहनुहुन्छ। मैले तपाईँलाई जन्माउनु भन्न चाहेको होइन, नानीको कुरा मात्र गर्न चाहेको होइन, तर म आत्मिक कुरालाई गर्न चाहन्छु। तपाईँको आत्मिक बालकलाई जन्माउने व्यक्ति, आत्मिक कुरालाई यस पृथ्वीमा ल्याउने व्यक्ति, तपाईँको गर्भ बन्द थियो होला, यत्रो वर्ष कष्टले तपाईँको जीवनमा बन्द गरिदिएको थियो। सुन्नुहोस् त, अघि नै उसको जीवनमा नि अब यो सारा कथालाई म जोड्दैछु तपाईँलाई बुझाउन लागि। अघि मरेको विडो सबै कुरा, सासूले पनि फर्का भनेको, अब के हुँदैछ भन्नुहोस् त? अब नि उसको जीवनमा नि उसको सही फैसलाले उसको जीवनमा परमेश्वरको निगाला पाउँदैछ। परमेश्वरको निगाह पाएपछि ऊ प्रशस्तिमा जिउँदैछ। प्रशस्तिमा जिउन मात्र होइन, उसको जीवनमा अघि मृत्यु थियो, मृत्युको कुरा पनि कभर भयो। परमेश्वरले असल हस्बेन्डलाई दिँदैछ बोआजलाई, जसको बारीमा ऊ शिलाबाला टिप्थ्यो, अब त्यो बारीको चाहिँ ऊ मालिक नै बनिँदैछ। त्यति मात्र होइन, उसको हामी कसरी हेर्छौँ भने यो कुरालाई नि पृथ्वीमा उसको जीवनको सक्सेस होइन, त्यति मात्र थिएन यात्रा, तर उसको जीवनको सक्सेस चाहिँ के थियो भन्नुहोस् त? उसले गुमाएको कुराले नै परमेश्वरले फिर्ता दिनुभयो। परमेश्वरले के कुरा गर्नु सक्छ भन्ने कुरालाई चाहिँ आजको साँझ हामीले हेर्नुपर्छ। आमेन, आमेन। परमेश्वरले हरेक भत्केको घरलाई बनाउन सक्नुहुन्छ। परमेश्वरले हरेक नहुने ठाउँमा आश्चर्य कर्मलाई गर्न सक्नुहुन्छ। परमेश्वरले नहुने कुरालाई नि भए जस्तै बनाउँदाखेरि नि त्यो कुरा पुरा हुन थाल्दछ। आमेन, आमेन। आज चाहिँ यो कुरा हो। आज तपाईँको जीवनमा त्यो कुरा भत्केको होला, तर परमेश्वरले राखेको समयभित्र तपाईँ छिर्दाखेरि, निगाह पाउँदाखेरि तपाईँको जीवनमा सबै कुरा देखा पर्न थाल्छ। रुथको जीवनमा के हुँदैछ भन्नुहोस् त? अघि नै विडोमा त के पनि थिएन, बुढा पनि छैन, जन्माउने कुरा पनि छैन, तर उसले लोग्ने पनि पाई, ऊ जन्माउने आमा पनि भई। अनि आमा मात्र भएन, यस्तो सन्तानलाई जन्मायो। मिठो कुरा चाहिँ के भन्छ भनेदेखिलाई नि, यस्तो सन्तानलाई जन्मायो। रुथ 4:17 यसरी भन्छ, एकछिन हेर्नुहोस् त। तिनका छिमेकीले भने नोअमीको एकजना छोरा भयो, अनि तिनीहरूले त्यसको नाउँ ओबेद राखे। तिनी नै यस्सैको बुवा र दाउदका बाजे थिए। अनि हामीले नि मत्तीको किताबमा हामीले पहिलो अध्यायमा हामी हेऱ्यौँ भनेदेखिलाई, यीशु प्रभुको जिनोलोजीमा हेऱ्यौँ भनेदेखिलाई नि, रुथले जन्माएको छोरा चाहिँ नि त्यो दाउदको घरानाबाट नै यीशु ख्रीष्ट यस पृथ्वीमा आउनुभयो। यस्तो कुरा नि को नि ऊ चाहिँ माध्यम बनिन सक्यो। यीशु आउने बाटो नि बनाउने व्यक्ति बन्ने त्यो व्यक्ति जसको जीवनमा चाहिँ आशा नै थिएन, त्यो व्यक्ति जसको जीवनमा चाहिँ हुन्छ भन्ने कसैले भन्नु सक्दैन थियो, त्यो व्यक्ति जसको जीवनमा चाहिँ कुनै कुरा नै थिएन, तर कुनै कुरा नहुनेलाई नि सबै कुरा प्रशस्ति उहाँले बनाउनु भयो। तपाईँको जीवनको राखेको ठाउँ चाहिँ यो हो, तपाईँको जीवनको राखेको भाग चाहिँ यो हो, तपाईँको जीवनमा राखेको विषय चाहिँ यो हो। तपाईँले त्यसलाई नै आफ्नो बनाउन जान्नुपर्छ। अनि कति बेला हुन्छ यो कुरा भन्नुहोस् त? जब तपाईँले इच्छालाई गर्नुहुन्छ। परमेश्वरले कुन चाहिँ व्यक्तिको जीवनमा चाहिँ नि विजयको कुरा ल्याउन सक्नुहुन्छ, जसले आजको राति म प्रार्थना गर्छु तपाईँलाई, तर आज हरेक बिमारीलाई भन्न चाहन्छु। कतिजना बिमारी हाम्रो भित्र छ आज? 3जना रहेछ। ओके, 3जना हो? ए होइन रहेछ, 6जना रहेछ। 6जना बिमारीहरूलाई म प्रार्थना गर्न लागेको छु, तर आज म 6जना बिमारीलाई सोध्न चाहन्छु, के तपाईँ जिउने चङ्गाइ हुने इच्छा गर्नुहुन्छ? तपाईँले गर्नु भने चङ्गाइ हुँदैन, तर तपाईँले इच्छा गरेको भने अहिले नै आश्चर्य कर्म सुरु हुन्छ। अनलाइनमा उनीहरू सोध्न चाहन्छु, के तपाईँको इच्छा छ आज परिस्थितिलाई परिवर्तन गर्ने? के तपाईँको इच्छा छ तपाईँ त्यो ठाउँ रुवाएको ठाउँदेखि चाहिँ प्रभुको निगाहभित्र छिर्ने? यदि तपाईँ इच्छा गर्नुहुन्छ भने अहिले यसै घडी नै आश्चर्य कर्मको कुरा देखा पर्छ। आमेन, आमेन। के जुममा हुने तपाईँ इच्छा गर्नुहुन्छ अहिले यसै घडी तपाईँको जीवनमा नि म त्यो ठाउँभित्र छिर्छु, इच्छा गर्नुहुन्छ त्यो ठाउँभित्र चाहिँ यो चाहिँ मेरो हो। रश्मि बहिनी, इच्छा गर्ने मान्छेको जीवनमा चाहिँ त्यो भागलाई प्रभुले खोल्नुहुन्छ, त्यो भागलाई प्रभुले खोल्नुहुन्छ।
इच्छा गर्ने मान्छेको जीवनमा चाहिँ परिवर्तन देखा पर्छ। इच्छा गर्ने मान्छेको जीवनमा चाहिँ ख्रीष्टको विजयलाई देखा पर्छ। इच्छा गर्ने मान्छेको जीवनमा चाहिँ प्रभुको शक्तिका कुरा प्रकट हुन्छ। किन भन्नुहोस्, तपाईँले फैसला गरिकन अगाडि बढ्नुभयो, उहाँको निगाहभित्र आज तपाईँ छिर्दै हुनुहुन्छ। आमेन, आमेन। कहाँनिर छ उहाँको निगाह? उहाँको निगाह छ उहाँको उपस्थितिभित्र छ। उहाँको उपस्थितिमा फर्केर आउनुपर्छ, उहाँको ठाउँमा फर्केर आउनुपर्छ। तपाईँले सब भन्नुहुन्छ, म फर्केर आउँछु प्रभु। बाइबलमा हेऱ्यौँ भने म पल्टाइरहँदिनँ। पहिलो शमूएलको 2 अध्यायमा जब हामी हेऱ्यौँ भनेदेखिलाई नि, हन्ना नि पहिलो अध्यायमा होला, हन्नालाई नै हामी हेऱ्यौँ भनेदेखिलाई के छ भने हन्ना नि ठुलो हृदयको इच्छा लिकन ऊ के गर्दैछ? परमेश्वरको उपस्थितिमा आए। अनि उसले के भन्दैछ? परमप्रभु परमेश्वर, 1:10 अनि 11 प्रार्थना गर्यो उसले। पहिलो शमूएलले 1 अध्यायको 10 अनि 11 उसले प्रार्थना गरेर म पढिदिँदैछु। हन्नाले मनमा ठुलो पिरसित रोएर परमसित प्रार्थना चढाइन। हन्नाले भने यी कुरा भनेर भाकल गर्ने, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर मप्रति कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनु भयो, अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्छु, त्यसको कपालमा कहिले छुरा लाग्ने छैन। हन्नालाई नि पनिनाले नि खिसी गर्दै थियो, उसको जीवनमा चोट थियो। अनि त्यो चोट चाहिँ के थियो भन्नुहोस् त? उसले आफैले नजन्माएको, ऊ बाँझी थिए। सुन्नुहोस्, जीवनमा थुप्रो कुराले चोट, अघि मैले भने नि, तपाईँको जीवनको चोट चाहिँ नि कुनै कुराले भनेर या गाली गरेर मात्रै पनि हुँदैन, या तपाईँले रक्सी खाएर मात्रै चोट लागेको होइन, तर जीवनमा कतिको चाहिँ प्राप्त नगर्दाखेरि लागेको चोट, एचिभ गर्नु सक्नु भएन, या प्रभुको निगाह नि तपाईँको जीवनमा देखा परेन, तर के हुन्छ, त्यसले चोटलाई लिएर आउँछ। मेरो त भएन त अन्त, मेरो जीवनमा त भएन त अन्त, मेरो जीवनमा त देखेन त अन्त, मेरो जीवनमा त आशिष बगेन त अन्त। थुप्रो प्रश्न होला तपाईँको जीवनमा। म यही कुरामा रहिरहन चाहदिनँ, तर आज त्यो कुरा छ भने समाधानलाई भन्न चाहन्छु। कष्टलाई भन्दा पनि समाधान चाहिँ उहाँको उपस्थिति हो। उहाँको निगाहभित्र छिर्नुपर्छ। हन्ना नि मन्दिरमा थुप्रो वर्ष आएको, तर परमेश्वरतर्फ फर्केर नि, मा पवित्र स्थानतर्फ फर्केर नि उसले प्रार्थना कहिले पनि गरेन होला। बरु अरू कुराका प्रार्थना गर्यो, तर उसले भन्दैछ, प्रभु यहाँ परमप्रभु परमेश्वर मलाई हेर्नुहोस्, यदि तपाईँले मलाई निगाह गर्नुहुन्छ, मलाई बालक दिनुहुन्छ, म तपाईँलाई दिन्छु। अनि त्यसले जीवन पर्यन्त तपाईँको सेवकाई गर्छ। त्यसको कपाल लामो हुन्छ तर कहिले पनि काटिँदैन। हन्नाले नि प्रतिज्ञा गरी कहाँनिर निगाहभित्र आउँदाखेरि ऊ कहाँनिर पस्दैछ भन्नुहोस् त? आशाभित्र पस्दैछ। परमेश्वरको उपस्थिति चाहिँ आशाको ठाउँ हो। परमेश्वरको उपस्थिति चाहिँ जीवनको ठाउँ हो, जहाँनिर नि सुकेको गर्भमा नि अब जीवन पस्दैछ, जहाँनिर बन्द भएको गर्भ नि खोलिन सुरु हुँदैछ। उहाँको उपस्थितिमा, उहाँको उपस्थितिमा नि हन्ना अब स्वाट्टै पस्दैछ। कतिजना आजको साँझ तपाईँ उहाँको उपस्थितिमा पस्ने, तपाईँको जीवनको विभिन्न कुरा होला, रोग होला, पीडा होला, कष्ट होला, बन्धन होला, खराब इच्छाहरू होला, आदतहरू होला, तपाईँको जीवनको चुनौती होला, सङ्घर्ष होला, भनाइ होला, मनको पीडा होला, ताप होला, थुप्रो कुराहरू होला। तर आज समाधान एउटा ठाउँ छ, उहाँको निगाहभित्र पस्नुहोस्, फैसला गर्नुहोस्, तपाईँको जीवन चाहिँ म प्रभुको निगाह प्राप्त गर्ने व्यक्ति बनिन्छु। फैसला गर्नुहोस् कि म मेरो जीवनमा चाहिँ म आशिषित व्यक्ति बनिन्छु। तर धेरैचोटि कष्ट अनि पीडाले चाहिँ मान्छेले के फैसला गर्छ? अब म तपाईँलाई सट्ट त्यो पनि बताइदिउँ। पीडा आएपछि के भन्छ, नेपालीले त रक्सी चाहिहाल्छ। नेपालीले चाहिएको रक्सी, पीडा आयो भने के भन्छ, रक्सी दिएँ म त यस्तो ट्वाट्टै मातेर सुतेँ मन्त्रो। अन्त अर्को के भन्छ, म मरेँ भने त सन्चो हुन्छ होला हौ। मरेर सन्चो भएको त मलाई अहिलेसम्म थाहा छैन। म मरेँ भने त सन्चो हुन्छ होला। हजुर सुन्नुहोस्, मऱ्यो भने सन्चो हुँदैन। तपाईँ मऱ्यो भने नि घरकोलाई भक्कु पिर हुन्छ। तपाईँ कहिले मरमा गएको कि नगएको? अझ एउटा प्रश्न सोध्छु तपाईँलाई, कसैको मरमा गएको? मान्छे मरेको ठाउँमा त्यहाँनिर सबै मऱ्यो भनेर नाच्दै गरेको देख्नु भएको कुनै परिवारलाई? गयो नि हौ बुढो त खारो बचाइरहेको छ, भाले ल्याऊ खाऊ भनेको छ? हजुर छैन, छैन। म नला हजारौँ लाखौँको पनि गइसक्यो होला। के हुन्छ भन्नुहोस् त? हामी जाने बित्तिकै हुन्छ, के भएको थियो घरमा? राम्रै थियो, भात पनि खाएको, मैले पकाएर यति पनि दिएको, म त आउँदाखेरि त्यसै आपा त कहाँ गऱ्यो।
रुँदै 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 त भन्नु सक्दैन, त्यहाँदेखि हामी को सम्झान्छ, नभन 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 नभन, सबै हो नि हो, आउने सबै त मर्छ, मृत्यु मान्छे मृत्यु मानिसको भाग हो भने बाइबलले भन्छ। के के भन्नुपर्छ, कतिवटा हजारवटा पद भन्नुपर्छ त्यति बेला। सुन्नुहोस्, म कहिल्यै पनि मरेको ठाउँमा नाचेको देखिनँ। अनि तपाईँ चाहिँ किन भन्नुहुन्छ तपाईँ मऱ्यो भने चाहिँ सन्चो हुन्छ भनेर? तपाईँको मर्दाखेरि चाहिँ परिवार चाहिँ कष्ट नि पीडा बन्छ। म अस्ति नाम्चीमा थिएँ, म एउटा मरको घरमा गएको थिएँ, म उहाँलाई चिन्थेँ। त्यो घरको आमा प्रभुले उठाउनु भयो। अनि मैले दुई छोरीलाई भन्दै थिएँ, तिम्रो आमालाई म चिन्थेँ, अनि तिम्रो आमाले इच्छा गरेकी थिए, तिम्रो बाब आपा पहिला बितेको त्यो आपालाई चाँडो भेट्छु भने तिम्रो आमाको इच्छा थियो। किन मैले उहाँसँग पहिल्यै बात मारेको, उहाँले जहिले पनि भन्थ्यो, पास्टर बाउ मेरो इच्छा छ मेरो बुढा जहाँ प्रभुले लानुभयो म ती जान चाहन्छु। एक डेढ वर्ष कति बेसी पनि बाँच्नु भयो होला, प्रभुले नि उहाँलाई नि परमेश्वर घरमा फर्काएर लानुभयो। अनि त्यो कुरा भन्दाखेरि दुईजना छोरी रुँदै थियो। अनि मैले नरुवा, तिम्रो आमाको इच्छा नै यही थियो भने परमेश्वर पुरा गर्नुभयो, कष्ट नै पीडामा राख्नु भएन। मैले त्यो घरानामा अस्तिको दिन मैले यही कुरा भन्दै थिएँ। तर कहिले मृत्यु आउँदाखेरि मान्छेको जीवनमा रमाइलो आएको छ र? हजुर, तपाईँले थुप्रैले आफन्तलाई गुमाएको छ, त्यसले चोटलाई लिएर आएको छ, चोटलाई लिएर आएको छ। त्यस कारण नभन्नुहोस् म मऱ्यो भने तिमीलाई सन्चो हुन्छ होला, कसैलाई पनि सन्चो हुँदैन। यो श्रापले नि शैतानले काम कार्य गर्छ। तर आज नि निगाहभित्र छिर्नुहोस्। तपाईँ मर्छ है भन्यो भने पनि आज क्यान्सर हुनेलाई भन्न चाहन्छु, तपाईँ ख्रिस्टको निगाहभित्र छिर्नुपर्छ। तपाईँको किडनी फेल छ, तपाईँ ख्रिस्टको निगाहभित्र छिर्नुपर्छ। तपाईँको जीवनमा घातक रोग छ, तपाईँ ख्रिस्टको निगाहभित्र छिर्नुपर्छ। हरेस खाने ठाउँमा होइन, तपाईँ उठिकन ख्रिस्टको निगाहभित्र छिर्नुपर्छ। हामी प्रचार गरिरहन्छौँ 12 वर्ष रगत बग्ने स्त्रीलाई, ऊ त वैद्यबाट नि कष्ट नि पीडा पाएको, तर उसले के गर्दैछ याद छ? आज म ख्रिस्टलाई छुन्छु अनि उहाँको निगाहलाई प्राप्त गर्छु। कस्तो सही फैसला, म ख्रिस्टलाई छुन्छु, उहाँको निगाहलाई प्राप्त गर्छु। कतिजना त्यो भनेर आउनु भएको, म ख्रिस्टलाई छुन्छु, म आज निको हुन्छु। ख्रिस्टलाई छुन्छु, मेरो जीवनको पीडादेखि म मुक्त हुन्छु। ख्रिस्टलाई छुन्छु, मेरो जीवनको कष्टदेखि म स्वतन्त्र हुन्छु। ख्रिस्टलाई छुन्छु, मेरो जीवनमा हरेक घटनाहरू चाहिँ आफै रोकिन्छ। त्यो लेडीको नि रगत बग्दै थियो, ख्रिस्टलाई छुने बित्तिकै नि आफै रोकिन थाल्यो। किन याद छ? उनी निगाहभित्र छिर्यो। मेरो प्रियहरू, पीडामा उहाँले रहन राख्न चाहनुहुन्न। पीडामा बस्ने चाहिँ तपाईँको रङ चोइस हो, कष्टमा बस्ने चाहिँ तपाईँको रङ चोइस हो। यदि तपाईँले भन्नुहुन्छ नाइ म यो अवस्थामा बस्दिनँ, तर म फर्किन्छु, म फर्किन्छु, म फर्किन्छु, म उहाँको निगाहलाई प्राप्त गर्ने व्यक्ति बनिन्छु। तपाईँको जीवनमा नि अचम्मको कुराहरू देखा पर्छ। कतिजनाको जीवनमा तपाईँलाई आश्चर्य कर्म मनपर्छ? कतिजनाको जीवनलाई मलाई खुब मनपर्छ, किन मैले गर्नु नसकेको प्रभुले गरिदिएको चाहिँ खुब मनपर्छ मलाई। किनभने हामीसँग लिमिटेसन छ, मान्छेले केही पनि गर्नु सक्दैन, तर मैले जुन प्रभुलाई पाएको छु उहाँले सबै कुरालाई गर्न सक्नुहुन्छ। आमेन, आमेन। तपाईँले पाएको प्रभुले चाहिँ सबै गर्न सक्नुहुन्छ। जुममा हुनेहरू, अनलाइनमा हुनेहरू, युट्युबमा हुनेहरू, तपाईँ जतिजना 524 जना रहेछ, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले पाएको प्रभुले चाहिँ सबै कुरालाई गर्न सक्नुहुन्छ। आज तपाईँले भरोसा गरिकन पक्रिन सक्नु पर्ने, उहाँको निगाहभित्र छिर्नु सक्नुपर्छ। के तपाईँले फैसला गर्नुहुन्छ, भन्नुहुन्छ, प्रभु म तपाईँको निगाह प्राप्त गर्ने व्यक्ति बनिन्छु, म ढोका बाहिर होइन, म ढोकाभित्र पस्छु प्रभु, म बाहिरबाट तमासा हेर्ने बनिँदिनँ, तर म चाहिँ छिर्छु। सोचौँला, अब हाम्रो ट्रिक्स बनाइन्छ नि, बनाए सोध्छु म, के को सोच्नु? तपाईँ हिँड्नुपर्छ, निर्णय गर्नुपर्छ। गरौँला होइन, रुथले नि गरौँला जाउँला, मम्मी तपाईँ अगाडि जाँदै गर्नुहोस्, एक दिन एड्रेस पठाउनु त। अहिलेको भन्दा उसले के भन्थ्यो भन्नुहोस् त, मलाई लोकेसन पठाइदिनु ल, म आउँछु त्यहाँ भनेन। रुथले भन्यो, म तपाईँसँग नै जान्छु, म तपाईँसँग नै हिँड्छु, म तपाईँसँग नै रहन्छु। लोकेसन माग्नेहरू चाहिँ हराउँछ, गुगलले उल्टै देखाइन्छ लोकेसन। हजुर सुन्नुहोस् है, पछाडि गरौँला, पछाडि आउँला, पछाडि फैसला गरौँला, ढिलो हुन्छ मेरो प्रियहरू। रुथको सही फैसला थियो, सही समयमा थियो। अनि उसको फैसलाको समय चाहिँ के थियो भन्नुहोस् त, इजरायलमा नि अन्न नि कटनीको समयभित्र छिर्दै थियो, प्रशस्तिको समयभित्र ऊ छिरी, गरिबीदेखि पीडादेखि मृत्युदेखि विजयको समयभित्र छिर्यो। मृत्युदेखि नि ऊ चाहिँ यस्तो ठाउँमा पस्यो, जन्मने ठाउँभित्र पस्यो। गुमाएको मान्छे चाहिँ नि कमाउने ठाउँमा आइपुग्यो। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? सबजना साह्रो सिरियस भयो। मलाई यो सिरियस अनुहार चाहिँ साह्रो डर लाग्छ। हजुर, तपाईँ साह्रै सिरियस भयो। गुमाएकोदेखि नि जन्माउने ठाउँभित्र आयो। मेरो प्रियहरू, आज नि गुमाएको ठाउँ छ भने जन्माउने ठाउँमा आइपुग्नुपर्छ। प्रभुलाई भन्नुपर्छ, प्रभु म चाहिँ फेरि पनि आत्मिक कुरालाई फेरि पनि जन्माउँछु। मैले गुमाएको थिएँ, तर म त्यही अवस्थामा त्यही ठाउँमा रहँदिनँ। हौ, त्यसलाई चाहिँ छुटकारा भन्छ। आज छुटकारा पाउनुपर्छ त्यो कुरालाई। तपाईँको चोट परेको छ, दुखेको छ, त्यहाँनिर चङ्गाई। जुन दिन नि छोरा जन्माए नि उसको जीवनमा चङ्गाई आयो, रुथको जीवनमा चङ्गाई आयो। जब छोरा जन्माए नि सामुएल, हन्नाको जीवनमा चङ्गाईलाई ल्याएर आयो। जब जन्मिन्छ नि, जन्माउने कुराले चाहिँ तपाईँको जीवनमा आशिष देखा पर्छ, वृद्धि देखा पर्छ। आज नि के कुरा तपाईँले जन्माउँदै हुनुहुन्छ तपाईँको जीवनबाट? छोरीहरू के कुरा जन्मिँदैछ? म बायोलोजिकल नानीको कुरा मात्र गरेको होइन, स्पिरिचुअल के कुरा जन्मिँदैछ? छोराहरू के जन्मिँदैछ? पीडा, कष्ट, रोग, हाँस्नु है, जोक, हजुर, लड्ने उठ्ने, लड्ने उठ्ने, ढल्दै उठ्दै, नाटक गर्दै एक दिन झुकिन्छ होला। नझुक्यौँ, नझुक्यौँ, नझुक्यौँ। अब हामी त्यो ठाउँभित्र पुग्नुपर्छ जहाँनिर चाहिँ मेरो मरेको ठाउँबाट पनि जीवनको कुराहरू बग्न थालोस्। परमेश्वरको निगाह जीवनमा देखा पर्न थालेको होस्। निगाहको ठाउँमा उभियो। आफ्नो आँखालाई बन्द गरौँ मेरो प्रियहरू। एकछिन तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँनिर नि आँखा सिम गरेर बस्नुहोस्। म बिमारीलाई पछाडि बोलाउँछु, तर म धेरै प्रार्थना गर्न चाहन्छु आजको साँझ। तपाईँको जीवनमा त्यो निगाह प्राप्त गर्ने ठाउँमा तपाईँ आउनुहुन्छ नि, तपाईँको जीवनमा परमेश्वरको महिमाको कुरा देखा पर्छ। रुथले त्यो छत्र छाया निगाह प्राप्त गरी। के तपाईँ त्यो भित्र छिर्न चाहनुहुन्छ? के तपाईँ त्यो ठाउँमा भित्र उभिन चाहनुहुन्छ? के तपाईँ भन्नुहुन्छ, मेरो प्रभु जसले जुन कुरा राखेको छ नि त्यो कुरा चाहिँ मेरो जीवनका भागलाई म बनाउन चाहन्छु? के तपाईँ भन्नुहुन्छ, मेरो जीवनमा मैले राखेको त्यो कुरालाई मेरो आफ्नो बनाउन चाहन्छु? बोलेको वचनलाई फेरि पनि एकचोटि मनन गर्नुहोस्। हामी नहेरौँ देब्रे दाहिने, प्रेजेन्समा बसौँ अनि पवित्र आत्मा प्रभुलाई सहायता मागौँ। कुन चाहिँ भागमा म जिउँदैछु? के म चाहिँ च्यान रुङ्ने भएको छु कि म जीवनमा अगाडि बढ्ने भएको छु? के म हार अनि सङ्घर्षको कुरा गर्ने भएको छु कि जन्मको कुरालाई देखाउने भएको छु? के मेरो जीवनको यात्रामा म अगाडि बढ्दै म कहाँ आइपुगेँ त? के मेरो प्राणमा लागेको चोट, म त्यो बन्धनमा कैदमा छु? मेरो फैसलाको कैदभित्र म छु? मेरो निर्णयको कैदभित्र म छु? मैले बोलेको शब्दको कैदभित्र म छु? आज प्रभुले नि तपाईँलाई पूर्ण स्वतन्त्र दिन चाहनुहुन्छ। यदि तपाईँ भन्नुहुन्छ, प्रभु म त्यो कुरादेखि बाहिर निक्लिन्छु, प्रभु म बाहिर निक्लिन्छु, म बाहिर निक्लिन्छु, म बाहिर निक्लिन्छु, म तपाईँको निगाह प्राप्त गर्ने व्यक्ति बनिन्छु। जसरी रुथले निगाह पाए, म त्यो सिजनभित्र छिर्छु। प्रभु त्यो ऋतु मेरो लागि हो, यो समय मेरो लागि हो। मेरो घरलाई म विच्छेद हुन दिँदिनँ, मेरो सम्बन्धलाई म टुक्रा टुक्रा हुन दिँदिनँ। यो म गार्ड गर्छु, म सुरक्षा दिने व्यक्ति बनिन्छु। तपाईँ कहाँनिर हुनुहुन्छ? फुटाउने ठाउँमा हुनुहुन्छ कि तपाईँ जोड्ने ठाउँमा हुनुहुन्छ मेरो प्रियहरू? अझ तपाईँको जीवनको त्यो आँधी तुफान चलिराखेको छ भनेदेखिलाई नहेर्नुहोस् त्यो ठाउँलाई, अगाडि बढौँ, अगाडि बढौँ, प्रभुको निगाहको ठाउँमा आउँ। देखि जहाँनिर उहाँ हुनुहुन्छ त्यहाँ आउँ। प्रभु म यो कुरालाई लिन चाहन्छु, म लिन चाहन्छु प्रभु, म लिन चाहन्छु प्रभु। म त्यो ठाउँमा मेरो बन्द भएका कुरा खोलेको चाहन्छु प्रभु। मेरो गर्भहरू खोलियोस्, मेरो जीवनको फेरि पनि त्यो समयहरू सुरु होस्। जुन कुरा चाहिँ तपाईँले मलाई दिनुभयो प्रभु, त्यो मेरो जीवनमा त्यो कुरा खोलेको होस्। जब तपाईँले भन्न थाल्नुहुन्छ नि, अहिले यसै घडीदेखि तपाईँको जीवनमा केही कुरा घटना र घटना सुरु हुन्छ, किनभने घटना घटाउने येशू ख्रीष्ट यस बीचमा हुनुहुन्छ। जोडिन थाल्नुहोस् उहाँसँग, जोडिन थाल्नुहोस् उहाँसँग। म आत्मामा यस्तो कुरालाई फिल गरिराखेको छु। मलाई पवित्र आत्मा प्रभुले यो कुरा भन्दै हुनुहुन्छ, सिल्वानस, त्यो व्यक्तिलाई अगाडि बोलाइकन प्रार्थना गर्दै जसलाई प्राणमा यति साह्रो चोट लागेको छ, म त्यसलाई निको पार्न चाहन्छु, म त्यसको जीवनमा नयाँ कार्यलाई पुरा गर्न चाहन्छु, त्यसको जीवनमा फेरि पनि मेरो सामर्थ्य अनि शक्तिको खोल्न चाहन्छु भनिकन पवित्र आत्मा प्रभु भन्नुहुन्छ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, आज यस्ता फैसला गरेको जीवनमा म नयाँ कार्यलाई सुरु गर्दैछु भनिकन। के तपाईँ त्यो व्यक्ति हुनुहुन्छ? तपाईँको जीवनमा चाहिएको छ, प्राणमा चोट लागेको छ, तपाईँको जीवनमा घटनाले गर्दाखेरि तपाईँ भन्नुहुन्छ, म त्यही अवस्थामा त्यही ठाउँमा रहँदिनँ, तर म चाहिँ बढ्ने व्यक्ति बनिन्छु प्रभु। निगाको ठाउँमा म छिर्छु। म तपाईँलाई प्रार्थना गर्न चाहन्छु, तपाईँ यहाँनिर अगाडि आउन सक्नुहुन्छ। तपाईँ उठ्नुहोस् आफ्नो ठाउँमा, तपाईँ अगाडि आउन सक्नुहुन्छ। मैले बिमारीलाई बोलाएको होइन है, प्रभुको त्यो निगाहलाई प्राप्त गर्ने मान्छे, आज फैसला गरी अगाडि बढ्ने मान्छेलाई। यस लर्ड, तपाईँको निगाहको ढोका खोलियोस्। पुरा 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 पुरा।
अब धार्मिकताले
यसरीको जीवनमा तपाईँले राख्नुभएको त्यो विजयलाई खोल्दैछु। यसरीको जीवनमा राख्नुभएको त्यो सामर्थ्यलाई खोल्दैछु। यसरीको जीवनमा राख्नुभएको त्यो महिमाका कुरालाई खोल्दैछु।
हात समाउ
खोलियोस्, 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 खोलियोस्।
हजार युद्ध
त्यो आशिष अनुग्रह कृपा यसरीको जीवनमा रिलिज गर्दैछु। आजदेखि पुरा भएकोस्, पुरा भएकोस्, पुरा भएकोस्, पुरा भएकोस्।
तयारीमा हुन्छु, प्रशंसामा
त्यो विजयलाई रिलिज गर्दैछु, पुरा भएकोस्। ओ, त्यो अवस्था, पुरानो अवस्था छोड्दैछ यसरीले, नयाँ कुराभित्र, ऋतुभित्र पस्दैछ।
अब
पस्न दिनुहोस् पवित्र आत्मा, पस्न दिनुहोस् पवित्र आत्मा। त्यो शक्तिलाई, त्यो सामर्थ्यलाई, त्यो भरपुरीलाई रिलिज गर्छ। ले त्यो विजयलाई, ले त्यो विजयलाई, ल्याऊ, ल्याऊ त्यो सामर्थ्यलाई, त्यो विजयको दैलो खोलेको होस्, त्यो शक्तिको दैलो खोलेको होस्, त्यो सामर्थ्यभित्र यो शरीर आज छिर्न सकेको होस्।
हजार युद्ध जित्ने
पवित्र आत्मा अझै, अझै पवित्र आत्मा, अझै, अझै, अझै देख्दैछु छोरी, तिम्रो जीवनमा बन्द भएको हरेक कुरा चाहिँ पवित्र आत्मा प्रभुले खोल्दै हुनुहुन्छ।
हृदय
हरेक कुरा चाहिँ भत्किँदैछ नि पवित्र आत्मा। यो कुरा भन्नुहोस्, म तँलाई विषयभित्र, शक्तिभित्र लाँदैछु, त्यो निश्चय नै त्योभित्र छिर्छस्। पुरा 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 पुरा।
गीत
बाबु, यसरीको जीवनमा त्यो विषयको ऋतुलाई, त्यो विषयको शक्तिलाई, विषयको सामर्थ्यलाई म त्यसलाई खोल्दैछु। पवित्र आत्मा त्यो अब पुरा भएकोस्, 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 पुरा भएकोस्। म यो कुराको प्रार्थना गर्छु,
जितेर
तपाईँको पूर्ण निगाह, पूर्ण कृपा येशूको जीवनमा त्यसलाई खोल्दैछु। येशू चाहिँ फेभरभित्र छिर्न सकुन् प्रभु, येशू चाहिँ फेभरभित्र छिर्न सकुन्।
छायो
तपाईँको पूर्ण निगाहलाई रिलिज गर्दैछु। पुरा पुरा निगाह, पुरा निगाह, पुरा निगाह। येशूको जीवनमा त्यो चोटलाई, त्यो हरेक कुराको जुवालाई म टुक्रा टुक्रा पार्दैछु। प्रभु तपाईँको विषयलाई रिलिज गर्छु। ल्याऊ, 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 ल्याऊ। त्यो विषय अनि शक्तिका कुराहरू खोल्दैछु, त्यो सामर्थ्यका कुरा खोल्दैछु, त्यो अभिषेकलाई म खोल्दैछु। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। त्यो विषय अनि शक्तिका कुरा यसरीको जीवनको भाग भएको होस्। प्रभु यसरीको जीवनको ऋतु परिवर्तन हुँदैछ, त्यो विषयभित्र यसरी छिर्नेछ। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। ओ येशू,
गाउँछु बिहानीको।
म यस्तो व्यक्तिलाई त्यसलाई आत्मामा देखिरहेको छु। धेरैजना अनलाइनमा हुनुहुन्छ, धेरैजना अनलाइनमा छन्।
तपाईँको त्यो ऋतु सुरु भइराखेको छ, तर तपाईँको जीवनमा चाहिँ तपाईँलाई रोकिराखेको छ। तर पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, आइज अगाडि बढ, आइज अगाडि बढ, आइज अगाडि बढ। तेरो जीवनमा त्यो राखेको समयलाई, राखेको विषयलाई, राखेको शक्तिलाई म तेरो जीवनमा खोलिदिँदैछु। त चाहिँ त्यो विषयभित्र, त्यो शक्तिभित्र शिर्षस भनिकन पवित्र आत्मा प्रभु भन्नुहुन्छ।
छायो मेरो
अनलाइनमा उनीहरूको हरेक जीवनको समय सुरु भएको छ, हरेक जीवनमा त्यो विषय सुरु भएको छ, हरेक जीवनमा त्यो सामर्थ्यलाई, त्यो शक्तिलाई, त्यो अभिषेकको भरपुरीका कुरालाई म रिलिज गर्दैछु। त्यो विषयभित्र, त्यो शक्तिभित्र तपाईँको छोराछोरी निश्चय नै छिर्नेछ। पवित्र आत्मा तपाईँको शक्ति खनिएको होस्, पवित्र आत्मा तपाईँको सामर्थ खनिएको होस्, पवित्र आत्मा तपाईँको त्यो विषय खनिएको होस्।
रोपिएकै छु।
अनि पवित्र आत्मा यति नै बेला त्यो विषय खनिँदै गर्दाखेरि ज्वारा महसुस, ज्वारा महसुस, ज्वारा महसुस, ज्वारा महसुस, रोक्ने बाधक चट्टानहरू येशू ख्रीष्टको नाउँमा रगतमा हटेर गएको होस्।
आनन्दको महिमा छायो मेरो जीवनमा।
म यस्ता व्यक्तिलाई अनलाइनमा महसुस गरिरहेको छु आत्मामा। तपाईँ त्यो व्यक्ति हुनुहुन्छ, सबै कुरा तपाईँलाई लागिरहेको छ, सकियो, अब म आफै सकिनुपर्छ भनिकन। तर पवित्र आत्मा यो कुरा भन्नुहुन्छ कि आज म रुथद्वारा तेरो जीवनमा म बोलिनँ र? के तेरो जीवनमा म फेरि पनि नयाँ कुरालाई गर्न सक्दिनँ र? कि यदि त चाहिँ मेरो निगाहभित्र आइस भनेदेखिलाई म तेरो जीवनमा राखेको हरेक अधुरो कुरालाई म पुरा गरिदिन्छु। तेरो जीवनमा त्यो विजयको समयलाई, तेरो जीवनमा त्यो आशिषको समयलाई, तेरो जीवनमा त्यो शक्तिको समयलाई म फेरि पनि खोलिदिन्छु, म रेस्टोर गर्दैछु तेरो जीवनमा। अनि त चाहिँ आशिषित बनिने छस् भनिकन पवित्र आत्मा प्रभु भन्नुहुन्छ। म जसै कुरा बोल्दै गर्दाखेरि त्यो शक्तिले, त्यो सामर्थ्यले तपाईँभित्र यतिलाई छिर्दै गरेको कुरा देखिरहेको छु। त्यो अभिषेक अनि भरपुरीका कुराहरू तपाईँको जीवनमा छिर्दैछ, त्यो सामर्थ तपाईँको जीवनमा छिर्दैछ, त्यो शक्ति तपाईँको जीवनमा छिर्दैछ। अहिले यसै घडी अझ छिरेको होस्, अहिले यसै घडी त्यो महिमाका कुरा खोलेको होस्, अहिले यसै घडी ओ येशू। तपाईँ यस्तो व्यक्ति यहाँनिर हुनुहुन्छ, तपाईँ रोकिएको धेरै समय भयो। तपाईँको जीवनमा हुनुपर्ने कुरा चाहिँ नभइकन तपाईँको जीवनमा त्यो सङ्घर्ष, त्यो कुरा तपाईँको जीवनलाई यस्तो प्रकारले रोकिदियो। तर पवित्र आत्मा प्रभुले यो कुरा भन्दै हुनुहुन्छ, के तेरो जीवनमा त्यो राखेको समयलाई म सुरु गर्न सक्दिनँ र? निश्चय नै म तेरो जीवनमा समयलाई सुरु गरिदिँदैछु। अनि तेरो जीवनमा त्यो राखेको त्यो समय, त्यो शक्तिका कुराहरू चाहिँ अब देखा पर्छ, त्यो विषय चाहिँ देखा पर्छ भनेर पवित्र आत्मा भन्नुहुन्छ।
देता है,
तपाईँ चाहनुहुन्छ तपाईँ उठिकन आफ्नो ठाउँमा आउनुहोस्, यहाँ अगाडि आउनुहोस्, म तपाईँलाई प्रार्थना गर्न चाहन्छु। त्यो रोकिएको कुरा चाहिँ फेरि पनि खोलिँदैछ, नरोकिनुहोस्, त्यो विषयभित्र छिर्नुपर्छ तपाईँ।
करता चंगा करता है यीशु, तू चंगा करता है, जीवन देता है, जीवन देता यीशु, तू जीवन
मनु Yes, Lord. Yes, Jesus. Yes, Lord. Hallelujah. Ridirimia sakatalaba yakurubuyati. Rihiketirimi hizeketiribi yakatalaba. Rahakatalama hazeketiri ashokoturu. Rihiketirimi hizeketiribi hiketirimi andaraba. Rahakatalaba hazakatiri asheketi. Rihiketirimi sakatalaba. Rihiketirimi delaba yase. Ridelebe yakotolobo yase. Rihiketiri yasekete. Rihiketelaba yasakatalaba yade. Riyadalaba yasakatalaba yake. Rihiketiri yaseraba. Rahakatalaba yaseraba yade.
यीशु, तू चंगा करता है, जीवन देता है, जीवन देता है यीशु, तू जीवन देता है, चंगा करता है, चंगा करता है यीशु, तू चंगा करता
Yesu, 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 Yesu. त्यो शक्ति बगिरहेको छ यति बेला। तपाईँ अनलाइनमा हुनुहुन्छ, त्यो ठाउँमा नरोकिनुहोस्। पवित्र आत्माको त्यो शक्ति बगिराखेको छ। ओ पवित्र आत्मा तपाईँको शक्तिलाई, तपाईँको सामर्थ्यलाई रिलिज गर्दैछु। हरेकको जीवनमा, हरेकको परिवारमा तपाईँको आत्माको शक्ति खोलिएको होस्, खोलियोस्, खोलियोस्। नरोकोस् तपाईँका छोराछोरीहरू, नरोकोस्। त्यो अवस्थाले नरोकोस्, त्यो पीडाले नरोकोस्, त्यो कष्टले नरोकोस्, त्यो समस्याले नरोकोस्। ए समस्या छोडी निस्किने आज्ञा गर्दैछु, ए पीडा छोडी निस्किने आज्ञा गर्दैछु, ए दुष्ट छोडी निस्की, यो शरीरबाट बाहिर निस्की येशू ख्रीष्टको नाम रगतमा, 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 यो शरीरबाट बाहिर निस्की येशू ख्रीष्टको नाम रगतमा।
स्वर्ग से धरती पे बरसे तेरी चंगाई, स्वर्ग से धरती
तपाईँ जुम्मा उनीहरूको जीवनमा तपाईँ त्यो रोकिएको ठाउँदेखि पवित्र आत्माले तपाईँलाई अगाडि बढाउँदै हुनुहुन्छ।
तेरी चंगाई,
तपाईँको जीवनमा राखेको त्यो निगाहको समय सुरु हुँदैछ यति बेला, त्यो फेभरको समय सुरु हुँदैछ। अझै पवित्र आत्मा, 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 अझै पवित्र आत्मा। त्यो शक्तिले, त्यो सामर्थ्यले अझै भर्न थालोस्, त्यो सामर्थ अझ बगेको होस्।
धरती पे बरसे तेरी चंगाई, स्वर्ग से धरती पे
ए
स्वर्ग से धरती पे बरसे
रोगी बिरामीलाई अगाडि बढाउन चाहन्छु। तपाईँ रोगी बिरामीहरू अगाडि आउन थालोस्। जतिजनाका नामहरू दिनुभएको छ रोगीहरू अगाडि आउन थालोस्।
स्वर्ग से धरती पे बरसे तेरी
भाइ रोगीहरू अगाडि आउन थालोस्, छिटो गरी रोगी बिरामीहरू।
स्वर्ग से धरती पे
यहाँ भाइहरूले प्रार्थना गरिदिनुहुन्छ, सेवकहरूले तपाईँलाई। रोगी बिरामीहरू छिटो गरी अगाडि आउनुहोस्।
चंगा करता चंगा करता है यीशु तू चंगा
तपाईँको शरीरमा रोग छ, दिपेश, रोगी बिरामीहरू जतिजना शरीरमा रोग छ, कष्ट छ, पीडा छ, छिटो गरी अगाडि आउनुहोस्।
जीवन
शरीरमा रोग बिमारी हुनेहरू अगाडि आउनुहोस्। शरीरमा रोगी बिरामीहरू अगाडि आउनुहोस्।
यीशु तू जीवन देता,
ख्रीष्टको निगाह भित्र आउँदै गर्दाखेरि तपाईँको शरीरको रोगहरू भाँचिँदैछ, सुवाहरू भाँचिँदैछ, कष्टहरू हटेर जाँदैछ।
चंगा करता है यीशु तू
येशू ख्रीष्टको नाम रगतमा ए रोग यो शरीरबाट बाहिर निस्की। येशू ख्रीष्टको नाम रगतमा ए बन्धन ख्रीष्टको रगतमा टुक्रा टुक्रा भएको होस्, टुक्रा टुक्रा भएको होस्, टुक्रा टुक्रा भएको होस्। येशू ख्रीष्टको नाम रगतमा यो रोगलाई म यो शरीरबाट बाहिर निस्किआउने आज्ञा गर्दैछु। सडिदे, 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 सडिदे। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा। ए भूत आत्मा, ए कष्टको आत्मा, ए सताउने आत्मा सडिदे, ए धोका दिने आत्मा सडिदे, ए तन्त्र मन्त्रको आत्मा सडिदे, ए बोक्सी विद्याको आत्मा सडिदे। म तँलाई पवित्र आत्माको आगोले जलाउँदैछु, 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 पवित्र आत्माको आगोले जलाउँदैछु।
बरसे तेरी चंगाई, स्वर्ग से धरती पे बरसे तेरी चंगाई,
क्यान्सर यो शरीरबाट बाहिर निस्की, क्यान्सर छोडिदे। यी छोराछोरीले निगाह पाएको छ, ख्रीष्टको दीर्घायु पाएको छ, जीवन पाएको छ। यसकारण क्यान्सर निस्की, ए मुटुको रोग बाहिर निस्की। म तँलाई ख्रीष्टको नाममा आज्ञा गर्दैछु, छोडिदे, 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 छोडिदे। येशू ख्रीष्टको नाममा, येशू ख्रीष्टको नाममा, येशू ख्रीष्टको नाममा छोडिदे, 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 छोडिदे। तँलाई पवित्र आत्माको आगोले जलाउँदैछु, तँलाई पवित्र आत्माको आगोले जलाउँदैछु, तँलाई पवित्र आत्माको आगोले जलाउँदैछु। त्यस्तो आत्मा तँलाई पवित्र आत्माको आगोले जलाउँदैछु। ए रोगको आत्मा तँलाई पवित्र आत्माको आगोले जलाउँदैछु। जलोस्, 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 जलोस्।
पुरा पुरा सँगाई, दुख्दै गरेको शरीरमा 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 पुरा सँगाई, येशू ख्रीष्टको नाम रगतमा पूर्ण सँगाई, सुम्मा उनीहरूको जीवनमा पूर्ण सँगाई। ओ प्रभु, घरमा उनीहरू, प्रभु अनलाइनमा उनीहरूलाई म येशू ख्रीष्टको नाम रगत आज्ञा गर्दैछु, पूर्ण सँगाई बगोस्, पूर्ण सँगाई बगोस्, पूर्ण सँगाई भइजाऊ। ए शरीर रोगमुक्त भइज, ए शरीर पीडा मुक्त भइज, ए शरीर कष्ट मुक्त भइज, येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा। ए कष्ट हटिज, ए पीडा हटिज, ए दुखाइ हटिज, ए सङ्घर्ष हटिज। येशू, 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 येशू। पुरा कम्प्लिट हिलिङ, कम्प्लिट हिलिङ। दुखाइ निस्की, कष्ट निस्की, भाँचिएको हड्डीहरू जोडिन थालेकोस्, अन्धोले देख्न थालेकोस्, बहिरेले सुन्न थालेकोस्, लाटाले बोल्न थालेकोस्। ओ यो माइग्रेन, यो जति पनि रोग छ निस्की, ज्वरोको आत्मा निस्की, ट्युबरक्लोसिसको आत्मा निस्की, क्यान्सर निस्की, हार्ट डिजिज निस्की, पाइल्स निस्की, येशू ख्रीष्टको नाम रगतमा पाइल्स छोडिदे। पार्किन्सन डिजिज, हात खुट्टा काम्ने पार्किन्सन डिजिज निस्की बाहिर, ख्रीष्टको नाम रगत आज्ञा गर्दैछु। म तँलाई बाहिर निस्की आइछ। किडनी फेलियरहरूलाई म ख्रीष्टको रगत लाउँदैछु। ए किडनी, म तँमा जीवन बोल्दैछु, जीवनलाई बोल्दैछु। ए क्यान्सर त जुनै रोगको भागमा, ब्रेस्ट क्यान्सरदेखि लिएर लङ क्यान्सर, ओ ब्रेनमा जति भागमा त क्यान्सर, स्पाइनल कर्डमा म तँलाई ख्रीष्टको नाम रगतमा हट्टी आज्ञा गर्दैछु। क्यान्सर म तँलाई पवित्र आगोले जलाउँदैछु। भस्म भएको होस्, भस्म भएको होस्, भस्म भएको होस्, भस्म भएको होस्। त्यो चङ्गाइको कला बगिरहेको छ त्यति बेला। चङ्गाइकर्ता कहाँ खिचिकन आउनुहोस् त्यति बेला। मुख खोलिकन प्रभुलाई भन्न थाल्नुहोस्, मेरोमा यो रोग छ, तर बाबा आज तपाईँको निगाह पाउँदै गर्दाखेरि म यो रोगदेखि मुक्त हुन्छु। बोल्न थाल्नुहोस्। कतिजनाले भन्यो म चाहिँ मर्न चाहन्छु, जिउन चाहदिनँ। प्रभुलाई क्षमा माग्नुहोस्, प्रभुलाई क्षमा माग्नुहोस्। प्रभुलाई भन्नुहोस्, पाएको जीवन चाहिँ म तपाईँको महिमाको निम्ति चलाउँछु, पाएको जीवन चाहिँ तपाईँको विजयको कार्यलाई पुरा गर्नको निम्ति खर्च गर्छु, पाएको आयु चाहिँ तपाईँको महिमाको निम्ति म खर्च गर्छु। मुख खोलिकन बोल्न थाल्नुहोस्। अझै पवित्र आत्मा, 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 अझै पवित्र आत्मा। ए रिहेकेतेला माया सेबाला मायाखे Ruhokotoro sakate, rihikitirimia sakata labaya dalabaya se, ruhokotoro maya sakata laba, rihikitirimia sekete labaya da, rahakata lamaya sekete, rihikete lamahakata rabaya saka, ruhokotoro baya sete labaya de, rihikitirimia dorobaya sakata labaya, rahakata lamaya sekete, rihikitiria sokotorobo, ruhokotoro baya sakata lamaya se,
उहाँको
उपस्थितिभित्र बसौँ अझै। यो उहाँको उपस्थितिमा जुवारा भाँचिराखेको छ। उहाँको उपस्थितिमा मानिसहरू चङ्गाई हुँदैछन्। उहाँको उपस्थितिमा दुखाइ बिस्तारै निक्लेर जाँदैछ कतिजनाको जीवनमा। प्रभुको छुवाईलाई, शक्तिशाली छुवाईलाई तपाईँले महसुस गर्दै हुनुहुन्छ यति बेला शरीरमा। प्रभुको शक्तिशाली छुवाईलाई तपाईँ अनलाइनमा हुनेले तपाईँले महसुस गर्दै हुनुहुन्छ। प्रभुको छुवाईलाई तपाईँले जुममा हुनेले तपाईँले महसुस गर्दै हुनुहुन्छ यति बेला। येशू, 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 येशू। ए परिस्थिति, तेरो अन्त हुँदैछ अब। ए खेद्ने आत्मा, ए सताउने आत्मा, ए दुःख दिने आत्मा, म तँलाई ख्रीष्टको रगतमा बाँध्छु। हट, हटेर जा, हटेर जा, हटेर जा, हटेर जा, हटेर जा। ख्रीष्टको शान्ति र शक्तिले त्यसलाई बोल्दैछु। पुरा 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 पुरा। ए राबाया दे रायाका समामाया दे लाया खेते मेयासो रिकितिरिया से दालामाया दे। येशू, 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 येशू। त्यो जीवन बगिरहेको छ पवित्र आत्मा चाहिँ, त्यो शक्ति बगिरहेको छ अझै पवित्र आत्मा, त्यो सामर्थ्य भरिभरि बगिरहेको छ पवित्र आत्मा चाहिँ। त्यो जीवन अझ बगेको होस्, अझ बगेको होस्, अझ बगेको होस्, अझ बगेको होस्। म प्रार्थना गर्दैछु बाबु, आज जतिजना अनलाइनमा रिक्वेस्टहरू लेखिरहेर आएको छन्, प्रभु यो नामलाई, उनीहरूको रिक्वेस्टलाई म ख्रीष्टको रगत लाउँदैछु। उनीहरूको जीवनमा आउने छुटकारालाई म पक्रन्छु, उनीहरूको जीवनमा रिलिज गरी माग्दैछु। बन्धनको ज्वार टुक्रा टुक्रा भएको होस्, भूतात्माको ज्वार टुक्रा टुक्रा भएको होस्, पीडाको ज्वार टुक्रा टुक्रा भएको होस्, रोगको ज्वारहरू टुक्रा टुक्रा भएको होस्। पूर्ण स्वतन्त्र येशूको नाउँमा बोल्दैछु, येशू ख्रीष्टको नाउँमा पूर्ण स्वतन्त्र भइजाऊ।
पूर्ण रोगमुक्त भइजाऊ, पूर्ण छुटकारा भइजाऊ। अनि बाबु तपाईँका छोराछोरीको जीवन र तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद, पूर्ण चङ्गाइको लागि जीवन अनि शक्ति बगिराखेको छ। महिमा तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। सेवा सकेको छैन, एकछिन बस्नुहोस्, नजानुहोस् है। एउटा कुरा सोध्न चाहन्छु, कतिजनाको जीवनमा तपाईँले अहिले बस्नुहोस् त, तपाईँ आफ्नो ठाउँमा बस्दा पनि हुन्छ, गएर बस्नुहोस्, बाहिर नजानुहोस् ल। जुममा हुनेले लिभ नगर्नुहोस्, यी अनलाइनमा हुनेहरूले तपाईँ सबैजनालाई एउटा कुरालाई सोध्न चाहन्छु, कतिजनाको जीवनमा तपाईँले अहिले प्रभुको चङ्गाइलाई महसुस गर्नुभयो? कतिजनाले अहिले प्रभुको उपस्थितिमा या तपाईँको प्राणको भागमा लागेको चोटदेखि तपाईँले छुटकारालाई महसुस गर्नुभयो कतिजनाको जीवनमा? यहाँ प्रभु छ, तपाईँले उभिएर भन्न सक्नुहुन्छ? तपाईँ, म तपाईँलाई अगाडि बोलाउँ? ओके, एउटा माइक्रोफोन दियो त, यो चेयरलाई उता राखिदियो त। बस छोरी त्यहाँ बस, ऊ यहाँ पापासँग आउनुहोस् अगाडि। म तपाईँलाई दुई तिनवटा प्रश्न सोध्छु, नडराउनु, सजिलो छ। ओके, तपाईँको नाम कहाँबाट आउनुभएको तपाईँ?
म
दार्जिलिङबाट। हजुर, उपासना तामाङ तपाईँको नाम? सागर वा यता फर्किनुहोस्, उता फर्किनुहोस्। के तपाईँको जीवनमा चाहिँ अहिले के भयो त्यो भनिदिनुहोस्।
मेरो चाहिँ एउटा अब ठुलो घटना घटिरहेछ। मेरो नानी 17-18 वर्षको ऊ चाहिँ बितेर गयो। आज 25 दिन 26 दिन भयो।
हजुर,
अन्त मलाई चाहिँ अब त्यो दुःखदेखि चाहिँ म बाहिर निस्किनु सकेकै थिइनँ। अब जहिले पनि अब उसकै उसमा बाँधेर बसिरहेको थिएँ। तपाईँले अहिले जुन चाहिँ वचनहरू भन्नुभयो त्यो कुरा चाहिँ मेरो मनमा भइरहेको थियो, त्योबाट चाहिँ निस्किनुपर्छ हामी त्यो च्यानबाट चाहिँ भन्ने कुराहरू। अन्त अहिले यहाँ प्रार्थना गर्दाखेरि चाहिँ मलाई प्रभुले त्यो कुराबाट चाहिँ छुटकारा दिनुभएको जस्तो मलाई लाग्यो। मैले जुन चाहिँ मनभित्र दुःख लुकाएर राखिरहेको थिएँ, अब कसैलाई चाहिँ मलाई अब एकदमै दुखिरहेछ मन। तपाईँलाई म भेटेर पर्सनली सोध्नु पनि खोजिरहेको मैले। साँच्चै नै अब जीवन चाहिँ जन्मिने बित्तिकै मृत्यु पनि त्यही हुन्छ कि, हामीले बचाउनु पनि सकेन कि, के गर्दा पो मिल्थ्यो कि भन्ने कुरा मेरो चाहिँ क्वेसन त्यो लिएर आएको खास चाहिँ म तपाईँकोमा तपाईँलाई पर्सनली भेटेर म सोध्छु, मैले बचाउनु सकिनँ कि मेरो नानीलाई भन्ने कुरा चाहिँ मेरो मनमा थियो। तर आज चाहिँ म यहाँबाट चाहिँ चङ्गाइ पाएको जस्तै मलाई मेरो दुखाइ चाहिँ धेरै कम्ती भएको जस्तो लाग्यो। आजको प्रार्थनाले चाहिँ त्यही मेरो भित्रको जुन चाहिँ दुखाइ थियो त्यो चाहिँ आज चाहिँ मैले यहाँनिर अलिक कम्ती मलाई धारास भएको जस्तै महसुस चाहिँ भयो।
अब तपाईँको त्यो प्रश्नको उत्तर पनि दिन्छु।
हजुर
बाइबलले यो कुरा भन्छ, जब मान्छे जन्मिन्छ अनि मान्छेले चाहिँ तोकेको आयुलाई लिएर आएको हुन्छ।
हजुर हजुर,
बुझ्नुभयो? तपाईँको छोरा के छोरी?
छोरी।
छोरी। तपाईँको छोरीले चाहिँ तोकेको आयुलाई लिएर आएको थियो अनि तोकेको आयु जिउनु भयो।
हजुर
तपाईँले बचाउन सकेन र नबचाउन सकेन भन्ने कुरा नै होइन। अनि तोकेको आयु जियो, परमेश्वरले दिनुभयो अनि परमेश्वरले फर्काएर लानुभयो। त्यो परमेश्वरलाई चाहिँ सधैँ तपाईँले महिमा दिनुपर्छ। बुझ्नुभयो? तपाईँको बलले र बुद्धिले बचाउन सक्नुहुन्न। हेर्नुहोस्, किन बचाउन सक्नुहुन्न हेर्नुहोस् त।
हजुर
मृत्युले सानो बालकलाई, जवानलाई, बिहा गरेकोलाई, तन्नेरीलाई, बुढेसकालमा परेकोलाई सबै लान्छ भने बाइबलले भन्छ मृत्यु चाहिँ मानिसको भाग हो।
हजुर,
तर आज तपाईँको जीवनमा ख्रीष्टको शान्ति आउनु नै तपाईँको जीवनमा नयाँ कामलाई प्रभुले राख्नु भएको कुरालाई पुरा गर्न चाहनुहुन्छ।
आमेन आमेन आमेन।
आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको छ, धन्यवाद। उहाँको छोरी बितेको थियो, त्यो चोट अनि कष्टबाट आज उहाँले भन्दै हुनुहुन्छ उहाँ निक्लिनु भयो। अघि नै है मलाई लाग्दै थियो यो वचन त्यसै चाहिँ प्रभुले बोल्न दिनुभएको होइन, मलाई भइरहेको थियो प्रभु तपाईँले के भन्नुहुन्छ, किन चाहिँ तपाईँले मलाई यो वचनलाई बोल्न दिँदै हुनुहुन्छ? अनि प्रभुले मलाई यही रुथको कुरालाई बोल। देख्न मैले अघि नै मैले बोल्दाखेरि नै भने कोही त छ र प्रभुले मलाई त्यो कुरा बोल्नुभयो, मलाई मैले भेटेको पनि छुइनँ, तर उहाँको जीवनमा त्यो प्रभुले त्यो हिलिङ ल्याउनु भयो। म उहाँको मात्रै जीवनको कुरा गर्दिनँ, तर जीवनको त्यो भागमा तपाईँको जीवनमा सङ्घर्ष थियो, प्राणमा नि त्यो बिघ्न नि मान्छेको जीवनमा चोट छ, कष्ट छ, पीडा छ। अनि त्यो मान्छेको जीवनको त्यो कष्ट अनि पीडा कारणले गर्दा नि विश्वासको दौड चाहिँ नि धीमा भइरहेको छ।
तर आज नि त्यो विश्वासको दौडमा नि तपाईँ निको हुँदाखेरि चाहिँ त्यो दौड चाहिँ अब रफ्तारको साथमा तपाईँले दौड्न सकिनुहुन्छ। आमेन, आमेन। कतिजनाको जीवनमा तपाईँले त्यही प्रकारको चङ्गाई छुटकारालाई महसुस गर्नु कोही छ? या तपाईँ म जुममा पनि यो ठुलो स्क्रिन गर्थेँ त, जुमको ठुलो स्क्रिन, ओके। जुममा हुनेहरूलाई म एकछिन हेर्न चाहन्छु। कोही तपाईँ अहिले तपाईँलाई प्रार्थना गर्दै गर्दाखेरि तपाईँको गवाही छ, तपाईँको जीवनमा ख्रिस्टले कार्य गर्नुभयो भने तपाईँलाई नि म एक छोटो समय दिन्छु, हात उठाइदिनुहोस्, त्यहाँदेखि म तपाईँलाई नि बोल्ने मौका दिन्छु। ओके, यहाँ सानो एस्तरलाई देख्दैछु, अँध्यारो भएर अनुहार चाहिँ राम्रो देखेको छुइनँ। अनम्युट गरेर बोल्नु सक्छ एस्तर? एस्तर अनम्युट भएन, बोल्नुहोस् त एस्तर। देखेन एस्तर। हजुर, जुमबाटै म्युट छ अरे एस्तरको। एस्तरले सुन्दैछ भने चाहिँ त्यहाँबाट खोल्नुहोस् त। तपाईँको त्यहाँनिर चाहिँ म्युट छ। एस्तर त नानी नै जस्तो लाग्यो कि ठुलो नै हो कि? एनिवे, के छ कि नानीले हात उठाएको, यहाँ हामी झुकेको। को छ अर्को? त्यहाँबाट म्युट भयो, हामीले देखेन। कोही छ अनलाइनमा छ भने छिटो गर्नुहोस्, किनभने प्रभुको उपस्थिति छ। आजको दिन तपाईँको जीवनमा नि प्रभुले त्यो शक्तिशाली कार्यलाई सुरु गर्दै हुनुहुन्छ। छिटो हात उठाउनुहोस्, यसरी हात हलाउनु भयो भने चाहिँ म बुझ्छु तपाईँ हो भनिकन। कोही छ तपाईँको जीवनमा आज पनि प्रभुले कार्य गर्दै हुनुहुन्छ? अनम्युट गरेर तपाईँ बोल्नु सक्नुहुन्छ, अनम्युट गर्नुहोस् है। अनम्युटै भएन। एनिवे, म यतानिर अनलाइनमा हुनेहरूलाई सोध्न चाहन्छु। तपाईँ अनलाइनमा हुनेहरूलाई म युट्युबमा देखिरहेको छु। तपाईँ कोही हुनुहुन्छ? आमिन thank you त लेखिराख्नु भएको छ, यस लर्ड पनि लेखिराख्नु भएको छ। तपाईँको जीवनमा छ भने सायद म तपाईँलाई सुन्नु त सक्दिनँ, तर मेरो जीवनमा भयो कार्य भयो भनेर टाइप गर्नुहोस्, ताकि आज हामी अन्तिम प्रार्थना गर्दै गर्दा प्रभुलाई हामी धन्यवादको प्रार्थना गर्न चाहन्छौँ। कोही हुनुहुन्छ यस कोठाभित्र आज प्रभुले तपाईँको जीवनमा शक्तिशाली कार्यलाई गर्नुभयो, तपाईँ हिल हुनुभयो तपाईँको जीवनमा। मलाई थाहा छ प्रभुको शक्ति बगिरहेको थियो, प्रभुको निगाहभित्र आउँदै गर्दाखेरि डाउटै छैन, तपाईँ चङ्गाइ नहुने त कुरै आउँदैन। म आज तपाईँलाई एउटा कुरा भनिदिउँ, कुरै आउँदैन। हामी मान्छेले चङ्गाइ गर्न सक्दैनौँ, तर पुत्र येशू ख्रिस्टले तपाईँको निम्ति मूल्यलाई तिरेको छ। उहाँको रगतले तपाईँको जीवनलाई पाप धुन्छ, उहाँको रगतले तपाईँको रोगको दामलाई तिरिसकेको छ। आमेन। त्यसकारण नि प्राइस अलरेडी पेड, तपाईँको पूर्ण चङ्गाइ छ तपाईँको जीवनको भाग हो। त्यसकारण नि रोगमा बन्धनमा नजिउनुहोस्। पुत्रले स्वतन्त्र गर्दाखेरि तपाईँ स्वतन्त्र भएको मान्छे हो, स्वतन्त्र जीवनमा जिउनुहोस्। पीडा बोकेर नजिउनुहोस्, कष्ट बोकेर नजिउनुहोस्। कष्ट नि पीडाको जीवन चाहिँ लक्ष्यमा पुग्न सक्दैन मेरो प्रियहरू। धेरैचोटि मान्छे नि पीडा बोकेर जिउँछ, लक्ष्यमा पुग्दैन। तर तपाईँ पूर्ण स्वतन्त्रमा जिउनुहुन्छ नि, तपाईँ लक्ष्यमा पुग्ने व्यक्ति बनिनुहुन्छ। कराएर आमेन भन्नुहोस् न। आमेन। जुममा छैन या कुरै बुझेन कि? यदि तपाईँले कसैलाई गवाई भन्न चाहनुहुन्छ, म तपाईँलाई मौका दिँदैछु। टाइम हामीसँग टाइम धेरै गइसक्यो, म सट्टै दिन चाहन्छु एकजनालाई। कोही छ? छ भने छिटो बोल्नुहोस्। यो भिडियो अन नगरेर पनि होला तपाईँले थाहै नपाएको। सबैजना तपाईँ फोटोमा हुनुहुन्छ, छ कि छैन पछाडि चाहिँ मान्छे फेरि छ होला, छ रहेछ है। कोही छ? तपाईँ गवाई भन्नु चाहनुहुन्छ भने भन्नुहोस्, हामी तपाईँलाई हेरिराखेको हुन्छौँ। हात उठाइदिनुहोस् कोही छ भने चाहिँ छिटो गरिकन प्लिक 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 यता हेर्दैछ जुम करले। हजुर, सुश्रद्धा राईले हात उठाएको जस्तो लाग्यो हो। खै म यता चाहिँ देखिनँ फेरि। फर्स्टमा ए माथि पर तपाईँले हात उठाउनु भएको हो? तपाईँले भन्नुहुन्छ अरे के भन्नुहुन्छ सक्नुहुन्छ अनम्युट गरिकन। किन भन्नुहोस् त, प्रभुको त्यो शक्ति बगेको समयमा तपाईँले समात्नु पर्ने हुन्छ। अनि त्यो शक्तिको साथमा तपाईँ अगाडि बढ्दै गर्दाखेरि तपाईँको जीवनलाई रोक्ने दुष्टको हार हुन्छ अनि ख्रिस्टको स्वतन्त्र पार्ने ख्रिस्टको विजय हुन्छ। करार आमेन भन्नुहोस् न। आमेन। ओके, छैन भनेदेखिलाई होला हाम्रो मान्छे चाहिँ यस्तो हुन्छ, लास्टमा घर गएर भन्छ। मलाई थाहा छ, अस्ति म बेङ्गलोरमा प्रार्थना गरेँ, यहाँको एक हप्ता बादमा चाहिँ रिपोर्ट आउन थाल्यो।
त्यति नै बेला जाति भएको थिए, त्यति नै बेला छुटकारा पाएको थिए, त्यति नै बेला महान काम प्रभुले गर्नुभयो। अब यहाँ आएर सुनेर के फाइदा, यहीँ म बिजी छु। हाम्रो मान्छे नि त्यस्तो घर गएपछि भन्छ, अघि त्यहाँ भन्नु हुँदा लास लाग्यो, कस्तो भयो त्यो कान्छी पनि उठेन। एनिवेज, तर म एउटा कुरा तपाईँलाई मान्छेलाई भन्नुहोस् या नभन्नुहोस् फरक पर्दैन, तर आज साँझ घरमा गइकन प्रब्लम हुनुहोस्, प्रभु धन्यवाद, म स्वतन्त्रभित्र छिरिसकेको छु, म चङ्गाइभित्र छिरिसकेको छु, म जीवनभित्र छिरिसकेको छु। प्रभुलाई महिमा दिन थाल्नुहुन्छ नि, त्यो कुरा तपाईँको जीवनमा रहिरहन्छ। आमेन। र यति बेला भनेदेखिलाई हाम्रो भाइ दिपेश हाम्रो बिचमा हुनुहुन्छ। म भाइ दिपेशलाई बिन्ती गर्छु, उहाँ अगाडि आइकन अन्तिम प्रार्थना गरिदिनुहुन्छ। त्यहाँदेखि हामी यस ठाउँबाट छुट्छौँ।
आउनुहोस्, हामी सबैजना प्रार्थनामा सहभागी हुनेछौँ। प्रिय पवित्र आत्मा, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। आज जे कुरा गर्नुभयो, आज यो बग्दै गरेको हावाहरू साक्षी छ। यो भवनको भित्ताहरूले एक दिन गवाइदिन्छ तपाईँले काम गर्नै भएको हो प्रभु। अनि हामी धन्यवादी छौँ आज जे कुरा तपाईँले हाम्रो बिचमा गर्नुभयो। अनि आज जतिजनाले तपाईँको चङ्गाइको यो अभिषेकलाई पक्रिकन त्यो कुरालाई आफ्नो जीवनमा आज ग्रहण गर्नुभएको छ। वचनमा यो कुरा लेखिएको छ, एकजना 12 वर्ष रगत बग्ने स्त्रीले जुन दिन त्यो तपाईँको वस्त्रको किनारलाई पक्रिकन चङ्गाइलाई पक्रियो, घरिघरि फेरि पनि रगत बग्यो भन्ने कथा दोहोरिएको छैन। आज यही अगमबानीलाई यो बिचमा म रिलिज गर्छु, दोहोरिँदैन प्रभु। यो शरीरमा त्यही घटना घरिघरि दोहोरिँदैन, तर आज यो शरीरमा त्योभन्दा माथिल्लो आयाम जुन कुरो वचनले भन्छ यही शरीरमा महिमा प्रकट हुनुपर्छ, त्यही महिमा नै अबको दिन उसो प्रकटीकरण हुन सुरु भएको होस्। प्रभु धन्यवाद, आज सबै कुराबाट महिमा तपाईँलाई नै दिन्छौँ। भोलिको दिन फेरि पनि यसरी यो हलमा भेला नभइन्जेलसम्म तपाईँको कृपा, तपाईँको निगाह हामीमाथि सधैँभरि रहेको होस्। येशू ख्रीष्ट तपाईँको नाउँमा आमेन।